ल स्टार्ट भयो हाम्रो। हामीले डेटाबेस हेर्नुलाई यो हाम्रो के भयो त एमआइएसक्यूएलको वर्क बेन्चको हाम्रो के भयो त यो स्क्रिन युआई भयो। यो हाम्रो के छ त इन्टरफेस छ, जहाँ चाहिँ हामीले के काम गर्छौँ त कोडहरू क्युरीहरू पास गर्ने काम गर्छौँ। भनेपछि यिनी स्किमा भनेको हाम्रो के हुन्छ त डेटाबेस है। हेर्नु त यहाँ तल देखाएको छ नि एउटा एडमिनिस्ट्रेटर एडमिनिस्ट्रेसन अर्को स्किमा भन्ने छ के। भनेपछि हिजो कहाँ यो गहनाको गहना नै के अरे बासनाको हाम्रो एडमिनिस्ट्रेसन भएको थियो नि, भनेपछि त्यस्तो बेला हामीले के गर्नुपर्छ त स्किमामा गराउनु पर्यो। भनेपछि हाम्रो के हुन्छ डेटाबेसहरू देखाउँछ। अब यो डेटाबेस बनाउनुलाई हामीले के गर्नुपर्छ अरे फर्स्टमा माथि यता हेर्नु त स्किमा भन्छ है डेटाबेसलाई। यहाँ 1 2 3 4 4 मा हाम्रो डेटाबेसको डिजाइन छ नि त, यहाँ हामीले क्लिक गऱ्यौँ भनेपछि डेटाबेसको नाम दिन पाउँछौँ। जस्तो मेरो आज के छ जोइन्स भनेर मेरो केही छ छैन रहेछ, यसलाई मैले काटेँ है त। आज यसलाई मैले के गर्छु राइट क्लिक गरेर कहाँ छ load set as default schema drop भन्ने कहाँ छ, ड्रप भन्ने काट्नु हो नि त, भनेपछि ड्रप now गरेँ। हेर्नु त अब मैले के गर्छु त जोइन्स भनेर आज म हजुरहरूलाई जोइन्स भनेर पढाउँछु। जोइन्स भन्ने मेरो के छ मैले एप्लाई गरेँ भनेपछि एप्लाई भयो। त्यसपछि मेरो यता हेर्नु त जोइन्स भन्ने के भयो त बन्यो। गहनाले यो आफूलाई अलिकति गाह्रो लाग्छ भनेपछि त्यो बासनाहरूलाई भोलि ल्यापटप लग्नु भएपछि सोध्नु है, नभए अहिले लास्टमा हेरौँला क्लास सकेपछि है। भनेपछि यो हाम्रो के भयो त जोइन्स भन्ने मैले टेबल एउटा के भने डेटाबेस, एउटा डेटाबेसभित्र हाम्रो के हुन्छ त मल्टिपल टेबल्सहरू हुन्छ, त्यो त हामीलाई थाहा छ हो कि होइन त।
हुन्छ सर।
एउटा स्कुलको भित्र त जस्तो हाम्रो अम्बिकाश्वरी कलेजभित्र मल्टिपल फ्याकल्टी छ छैन त, भनेपछि एउटा डेटाबेसको भित्र हाम्रो के हुन्छ त मल्टिपल टेबल्सहरू हुन्छ, त्यो बुझ्नु पर्यो सबभन्दा। अनि यसलाई मैले के गर्ने डबल क्लिक गरेर मेरो के हुन्छ त यो सिलेक्ट हुन्छ भनेपछि यो भयो। अब हेर्नु त यसलाई मैले क्लिक गरेर फाइलमा छ न्यू क्युरी ट्याब गरेँ भनेपछि मेरो जहाँ मैले कोड रन गर्ने हो त्यो मेरो इन्टरफेस खुल्छ। कहाँ रे फाइलमा गएर के रे new query tab, control T दबाउनु भयो भने हुन्छ सर्टकटको लागि। भनेपछि आज म हजुरहरूले के अरे जोइन्सको बारेमा पढ्न लाग्छौँ भने चाहिँ सबभन्दा हामीले दुईवटा के भन्ने चिज जान्न पर्छ। दुईवटा के भन्नाले कुन कुन के होला त, कुन कुन के होला बस्न के हो भाइरल हुन्छ भनेर बोल्नु न क्या
होइन सर, प्राइमरी की र फरेन की।
हाम्रो कुन के हेर्नु त जस्तो मैले के छ एसएन भन्ने छ, यसलाई मैले ठुलो बनाएँ है, यसलाई ठुलो बनाएँ। अनि हाम्रो के छ जस्तो एउटा नेम छ, मैले इमेल भन्ने छ, त्योभन्दा पनि मैले के गर्छु एसएन भनेको एउटा सिआइडी मेरो के छ मेरो त्योभन्दा पनि फर्स्टमा हामी जाऊँ, यसलाई मैले काट्दिएँ। फर्स्टमा हाम्रो छ एउटा प्राइमरी की भन्ने के अरे PRIM primary की, त्यो त थाहा छ हजुरलाई होइन। योमा सबभन्दा मेन इम्पोर्टेन्ट भनेको हामीले के हो त फरेन की। हजुरलाई म सम्झाउँछु। जस्तो हाम्रो के छ एउटा हाम्रो के छ भन्नु त एउटा हामीले होटल खोल्न लाग्छौँ, होटलको नाम के थियो त हाम्रो बिआइएम लास्ट प्रोजेक्ट भन्ने के थियो, बिआइएम लास्ट प्रोजेक्ट भन्ने होटलको नाम थियो। के थियो अरे बिआइएम लास्ट प्रोजेक्ट होटलको नाम के रहेछ, बिआइएम होटल लास्ट प्रोजेक्ट भन्ने होटलको नाम रहेछ। त्यहाँ हाम्रो के छ त अब हेर्नु त दुईवटा टेबल छ। जस्तो मैले एउटा नाम लिन्छु है बिआइएम नलिम, जस्तो कुन लिम भन्नु त एउटा होटलको नाम भन्नु न,
एलाई दाङ।
इलाइट भन्ने मैले होटलको नाम लिएँ। अब इलाइटको भित्रमा अब मेरो के छ त होटल छ भनेपछि होटलमा आउने भने त कस्टमर हो भनेपछि मेरो दुईवटा टेबलहरू बनाउँछु म। एउटा हेर्नु त एउटामा के राख्छु त कस्टमर, बुझ्नु है, एउटा कस्टमर छ, अर्को के गर्छ कस्टमरले गर्ने त के हो त अर्डर हो कि होटलमा त के खान त जाने हो भनेपछि कस्टमर भनेपछि कस्टमरमा हाम्रो फर्स्टमा मैले एउटा आइडी दिन्छु सिआइडी कस्टमर आइडी, अर्को कस्टमरको नेम, कस्टमरको एड्रेस अनि के त कस्टमरको फोन नम्बर। फोन नम्बर कस्तोमा हुन्छ अरे लिदिया भन्नु त कुन हो हाम्रो इन्टिजर कि भ्यार क्यार हो? फोन Number कति हो?
Teacher.
फोन नम्बर कस्तोमा हुने भयो?
Phone number varchar.
भ्यार क्यार हुने हो नि, भुल्नु भएन के हो कि होइन? फोन नम्बर किन त्यसको लेन्थ चाहिँ लेन्दी हुन्छ नि त, कुनै पनि डेटाको लेन्थ चाहिँ लेन्दी छ लामो छ भनेपछि हामीले के युज गर्छौँ रे बसमा भ्यारक्यार युज गर्छौँ हो कि होइन?
Varchar.
भनेपछि त्यो चाहिँ हामीले क्लियर रूपमा बुझ्नु पर्यो।
लामो टाइपको डेटा छ भनेपछि। अब हाम्रो के छ, अर्डर छ। कुनै मान्छेले अर्डर गर्छ, अर्डर गरेपछि सबभन्दा त्यस के हुन्छ, एउटा अर्डर आइडी त हुन्छ नि, एउटा प्राइमरी की चाहिँ हुनैपर्छ है। कुनै पनि एउटा टेबलमा चाहिँ हाम्रो के हुनु पर्यो त, फर्स्टमा एउटा के हुनु पर्यो, प्राइमरी की हुनु पर्यो। यहाँसम्म चाहिँ बुझ्नु पर्यो। अर्को हाम्रो के छ त, अर्डर आइडीको सट्टामा अर्को फेरि हामीले के गर्नुपर्छ, मान्छेहरूले त आइटम नेम हो किन त, कुनै पनि होटलमा गएपछि के गर्छन् त, कुनै पनि आइटमहरू चाहिँ के गर्छन् त, चुज गर्छन्, जस्तो बर्गर, पिज्जा, मोमो होइन, पिज्जा भने सरी पिज्जा भनेपछि आइटम नेमहरू हो किन त। अनि त्यो अर्डर डेट कहिले युज त्यसले के गरेको थियो त, ओ डेट भने है मैले, अर्डर डेट भनेपछि कहिले कुन समयमा त्यसले के गरेको थियो त, अर्डर गरेको थियो हो। भनेपछि अर्को हाम्रो फेरि के हुन्छ अरे भन्नु त, भनेपछि यति भयो, ठिक छ। भनेपछि अब मैले के गर्छु, यता चाहिँ सिआइडी भन्ने ल्याएँ, बुझ्नुभएको होइन? सिआइडी भने मैले के अरे, अब मैले एउटा कुरा गर्छु यहाँ, फरेन की, बुझ्नु है यो। भनेपछि फरेन की भनेको कस्तो अरे, फरेन भन्ने बित्तिकै आफ्नो ठाउँ छोडेर अर्को ठाउँ जानु हो कि होइन त, हो। भनेपछि की भनेको त हाम्रो के भयो त, भ्यालु भइयो। भनेपछि the field in one table that can be the के त, हेर्नु त, the field in a one table that can be the primary key in the table भन्यो। हेर्नु त, भनेपछि जस्तो मेरो कस्टमरमा हाम्रो कुन कुन छ डेटा भन्नु त, कस्टमर आइडी, कस्टमर नेम र एड्रेस र फोन नम्बर छ। अर्डरमा हाम्रो अर्डर आइडी, आइटमको नेम र त्यो आइटम डेट कहिले खाएको त्यो मान्छेले, र त्यो के छ अर्को कस्टमर आइडी छ। अहिले कोडबाट बुझ्नुहुन्छ है। भनेपछि the field in a one table, राम्रोसँग बुझ्नु है, FIELD, sorry FIELD, the field in a one table के भन्यो हेर्नु त, the field in a one table that can be the primary key in the table. यो एउटा फिल्ड छ भनेपछि त्यो फिल्ड चाहिँ अर्को के अरे अर्को फिल्डमा अर्को टेबलमा चाहिँ के छ भन्नु त गहना। भनेपछि the field in a one table, the field in a one table हो कि होइन त, that can be the primary key in the table.
Primary key. Another.
भनेपछि एउटा कुनै पनि फिल्डमा एउटा की छ, त्यही की चाहिँ अर्को के फिल्डमा के छ त, प्राइमरी की छ भनेपछि त्यसलाई हामीले के भन्ने रहेछौँ त, फरेन की भन्ने रहेछौँ।
Foreign.
भनेपछि फरेन कीको काम के रहेछ त, यिनी दुईटा अब एउटा दुईटामा सेम छ भनेपछि त अब यिनले मिलाउन सकेको छ किन त, भनेपछि it can be use to के त, create the relationship between tables हो कि होइन त। यसले के काम गर्नु रहेछ त, कुनै पनि टेबलहरूको बिचमा यो एउटा टेबल हो कि होइन त, यो हाम्रो अर्को टेबल हो कि होइन त, यिनी दुईटा टेबलको बिचमा रिलेसनसिप कसले गराउनु रहेछ त, कुन कीले गराउनु रहेछ भन्नु त, फरेन कीले हो कि होइन त नि। बुझ्नुभयो फरेन की भनेर त के हो? हेलो बोल्नु होला है, फेरि युट्युबमा जाने भनेर फेरि शान्त हुनुभयो होला बास्ना।
हजुर सर, हजुर सर, बुझेँ।
राम्रोसँग गर्नुलाई नि इन्टरेक्सन टाइप गराउनुलाई है। भनेपछि त्यो भयो हाम्रो। अब मैले के गर्छु त, एउटा इलाइट भन्ने मैले के गर्छु, डेटाबेस बनाउँछु। हेर्नु त, जोइन्स भन्ने भन्दा नि एउटा मैले के गर्छु, होटेल हो हाम्रो, क्रिएट मेरो क्रिएट डेटाबेस, मैले के गर्छु डेटाबेस बनाउनुलाई इलाइट भन्ने मैले के गरेँ डेटाबेस बनाएँ। डेटाबेस बनाएर मैले यसलाई एक्जिक्युट गर्ने ठाउँ है, यो माथिको हेर्नु त, यो एक्जिक्युट त के छ, select portion of the script भनेको छ। भनेपछि यसलाई मैले यता गरेँ रिफ्रेस गराएँ भनेपछि के भयो त हाम्रो हेर्नु त, इलाइट भन्ने कहीँ आयो, आयो कि होइन? भनेपछि युज हाम्रो के गर्छु इलाइट, इलाइटले युज गर भनेको अलिकति ब्ल्याकमा देखिने काम गर्छ के, आयो कि होइन? यता हेर्नु, देख्नु भएको छ? अनि कहिले कसो एडमिनिस्ट्रेसनमा यस्तो टाइपको हुन्छ है, त्यति बेला झुक्किने होइन, कहाँ जाने, स्किमामा क्लिक गर्ने, सिधै हेर्ने, रिफ्रेस गर्ने। भनेपछि त्यो भयो। इलाइटको भित्र हाम्रो के थियो अरे भन्नु त, इलाइट भन्ने एउटा होटेल थियो, त्यहाँ हाम्रो कस्टमर र अर्डर भन्ने थियो। कस्टमरमा के थियो, कस्टमर आइडी, कस्टमर नेम, कस्टमरको एड्रेस र कस्टमरको फोन नम्बर। अनि हाम्रो टेबलको नाम के थियो त, कस्टमर भन्ने थियो। भनेपछि अब मैले के गर्छु त, क्रिएट टेबल कस्टमर, टेबलको नाम क्रिएट टेबल के छ त, कस्टमर भन्ने छ। अब हाम्रो कस्टमरले के के थियो त, कस्टमर आइडी इन्ट छ, not null, auto increment, primary key. हेर्नु त, यो मैले अस्ति गराएँ है, हामीले यो यसलाई यता हेर्नु। भनेपछि मैले के अरे कस्टमर आइडी सी भने कस्टमर है, customer ID int null auto increment, मैले के अरे यो नल हुन भएन, अटो इन्क्रिमेन्ट प्राइमरी की भनेपछि यो अटोमेटिक जेनेरेट भइरहन्छ क्या, हामीले म्यानुअली 1 2 3 4 हान्न पर्दैन। प्राइमरी की भनेको यो चाहिँ नल हुने, primary key cannot be null. भनेपछि अर्को हाम्रो के थियो त कस्टमरको नेम, कस्टमर को मान्छे आयो भन्ने त होटलमा चाहिला नि त, मैले के थियो त भ्यार क्यार, किनभने नेम त हाम्रो क्यारेक्टर हो नि त, भनेपछि भ्यारिएबल क्यारेक्टर भयो। अर्को मेरो के थियो त कस्टमर कहाँ बसोबास गर्छ कहिले भन्दा त्यसले खायो बिल तिर्न भन्दा कहाँ जाने, पैसा लिनु जानु पर्यो, भनेपछि कस्टमरको एड्रेस चाहियो। अर्को मैले के गर्छु त कस्टमरको फोन नम्बर भनेर मैले के गरेँ भ्यार क्यार राखेँ। भनेपछि यति राखेर मैले के गरेँ त एउटा टेबल मेरो के भन्यो कस्टमर भन्यो। हेर्नु त के भन्यो अरे कस्टमर, खै त भन्यो भन्नु ल। भनेपछि हामीले के गर्नुपर्छ यहाँ रिफ्रेस गर्नुपर्छ। रिफ्रेस बनाएपछि हाम्रो कस्टमर भन्ने बनेको पनि नि त हेर्नु बन्यो। अब यो हेर्नलाई यो टेबलमा कुन कुन फिल्ड छ भनेर हेर्नलाई हामीले के गर्नुपर्छ अरे बाँच्न भन्नु त। यो हामीले एउटा कस्टमर भन्ने टेबल बनायौँ हो, डिस्क्राइब गुड,
त्यो डिएससी टेबल, डिएससी टेबलको नाम, डिस्क्राइब टेबल, अनि टेबल र टेबलको नाम।
डिस्क्राइब कस्टमर हो कि न, डिस्क्राइब कस्टमर हो कि न त। भनेपछि कस्टमर नेम, कस्टमर एड्रेस र कस्टमरको फोन नम्बर रहेछ रहन्छ त। भनेपछि यो हाम्रो एउटा टेबल बन्यो, बुझ्नुभयो नि यहाँ टेबल बनाएसम्म ठिक छ।
हजुर।
यो चाहिँ प्र्याक्टिस गर्नुलाई है। अर्को हाम्रो के छ अर्डर हामीले गर्नु पर्यो भनेपछि हाम्रो के छ त अर्को टेबलको नाम के छ अर्डर आइडी अर्डर भन्ने छ। भनेपछि म के गर्छु त यसलाई माथि गराएँ, क्रिएट टेबल के त अर्डर ओआर सरी कस्तो किबोर्डले काम अर्डर्स भन्ने गराएँ मैले, अर्डर भन्ने गराउँ न के छ र, किन यो अर्डर बाई भन्ने छ नि यो, बुझ्नुभयो एसेन्डिङ र डिसेन्डिङ के, त्यही भएर यसले यस्तो देखाएको छ कि, त्यही भएर यो अलिकति किबोर्ड भयो। अर्डर्स भन्ने राखौँ है। अर्डर गऱ्यो के थियो अरे अर्डर आइडी त्यही हो जहाँ पनि not null के त अटो इन्क्रिमेन्ट प्राइमरी की। अर्को हाम्रो के थियो अरे अर्डरको के आइटम नेम, आइटम त्यो मान्छेले अर्डर के गरे त भनेपछि अर्को हाम्रो के थियो आइटमको नेम त भयो, अर्को के थियो भन्नु त अर्डरको डेट छ। डेटको लागि हाम्रो भ्यार क्यार होइन, भ्यार क्यार भने एबिसिडी टाइपको भ्यालुहरू स्टोर गर्नु मन छ भने चाहिँ भ्यार क्यार, कुनै पनि प्योर टाइपको नम्बर तर लेन्थ चाहिँ छोटो छ जस्तो 1 2 3 4 टाइपको छ भनेपछि हामीले इन्टेजर युज गर्न सक्यौँ। जस्तो स्यालेरी भनेपछि मान्छेहरूको धेरै लामो हुन्न नि त, भनेपछि त्यो युज गर्न सक्यौँ। अब हामीले जस्तो फोन नम्बर टाइप चाहिँ फोन नम्बर चाहिँ हाम्रो 10 हुन्छ, विदेशको झन् कति लामो हुन्छ हो कि त। अनि कुनै मान्छेहरूले ब्याङ्कको एकाउन्ट हान भन्छ नि त, त्यस्तो टाइपमा चाहिँ हामीले के गर्न सक्यौँ त, के गर्न सक्यौँ भ्यार क्यार युज गर्ने। अनि कुनै पनि पासपोर्टहरूको लागि के युज गर्ने रे भ्यार क्यार, बुझ्नुभयो नि, पासपोर्टको लागि पनि भ्यार क्यार है। भनेपछि अर्डर डेट छ, भनेपछि अर्को हाम्रो फेरि के छ त अर्डर डेट पछि अर्डर आइटम नै भयो, अर्डर डेट कहिले गरे हो, त्यसपछि हाम्रो के थियो प्राइमरी की गराउनलाई हामीले हिजो मैले के भनेको थिएँ भन्नु त, के भनेको थिएँ दुईवटा टेबलमा एउटै टाइप के हुन पऱ्यो परेन त।
हजुर।
भनेपछि मैले एउटा के बनाउँछु हेर्नु त, सिआई कस्टमर आइडी इन्ट भनेर मैले बनाएँ हेर्नु है। मैले अब फरेन की गराउनु लागेको छु है जोड्नलाई दुईवटा टेबललाई, सिआइडी इन्ट भन्ने मैले नयाँ की ल्याएँ। यसलाई मैले के के बनाउने अरे, यसलाई मैले के के बनाउने हो सिआइडीलाई, कस्टमर आइडीलाई फरेन की।
Foreign key.
भनेपछि एफआरइआइजिएन फरेन की कसलाई बनाउने हो कस्टमर आइडीलाई, रिफरेन्स कहाँ ल्याउने हो रिफरेन्सेस भन्नु त, कस्टमरको गीत नलाउनु है, कस्टमरको हाम्रो कहाँ हो त कस्टमरको सिआइडी। यहाँ राम्रोसँग बुझ्नु है, यहाँ गहना बुझ्नु है हजुरले हिजो यहाँहरूलाई अलि थाहा छ।
Okay sir.
ल हेर्नु यो हाम्रो प्राइमरी की हो कि होइन त, यो एउटा टेबलमा यही कीलाई चाहिँ मैले अर्को मैले ठाउँमा युज गरेँ भनेपछि त्यसलाई हामीले के भन्छौँ फरेन की भन्छौँ।
Foreign key.
अनि यो प्राइमरी कीले के काम गर्छ दुईटा टेबल बिच रिलेसनसिप क्रिएट गर्ने गर्छ, मर्ज गर्ने काम गर्छ, जोड्ने काम गर्छ हो कि होइन त, त्यो बुझ्न पर्यो।
हजुर सर।
भनेपछि सिआइडी भन्ने छ छैन त यहाँ कस्टमर आइडी भन्ने, यसले मैले बनाउने हो नि कस्टमर आइडी सिआइडी, याद गर्नुलाई प्राइमरी की एउटा एक ठाउँको प्राइमरी कीलाई अर्को ठाउँ चाहिँ मैले के गर्ने हो त त्यही कीलाई चाहिँ फरेन की बनाउने हो क्या। भनेपछि मैले एउटा के अरे सिआइडी भन्ने ल्याएँ, यहाँ मैले सुदन ल्याएँ नि भयो, बुझ्नुभयो? यसले मैले फरेन की बनाउनु लाग्छु क्या मैले। भनेपछि मेरो उसको फिल्डको नाम के छ भन्नु त अहिले सुदन भन्ने छ, सुदन भन्ने छ नि।
सुदन।
भनेपछि सुदन मेरो इन्टिजर छ भनेपछि नर्मली 1 2 3 4 टाइपमा सब बुझौँ। भनेपछि फरेन की मैले कसले बनाउने हो त मैले सिआइडीलाई कि सुदन?
सिआइडी।
सुदनलाई हो के, बुझ्नुभयो?
सुदनलाई।
जो मेरो टेबलमा छ नि त्यहीले मैले के गरेँ त यो सुदन भन्ने टेबल के छ, कहाँ गयो मेरो, सरी, हेर्नु त सुदन भन्ने मैले यहाँ सुदन छ भनेपछि मैले के गरेँ त सुदन ल्याएँ, ठिक छ। भनेपछि यसलाई फरेन की बनाउनलाई मैले कहाँबाट रिफरेन्स लिनु पर्यो, कुन टेबललाई जोड्ने हो? रिफरेन्सेस याद गर्नुलाई है, कस्टमरको कुन रे सिआइडी, यो चाहिँ हाम्रो यो छ नि यो लास्टको की, यो चाहिँ हाम्रो को हुनु पर्यो, यो हुनै पर्यो।
सिआइडी।
यहाँ राम थियो भनेपछि यहाँ के हुन्थ्यो, राम हुन्थ्यो। कस्टमरको भित्र सिआइडी भने हो क्या यो भने, बुझ्नुभयो? बुझ्नुभएको होइन?
हजुर सर। हजुर सर।
लिदियाले
हजुर सर।
भनेपछि मैले अलिकति कन्फ्युज नहुनुलाई मैले यसलाई के राख्छु त सिआइडी राख्छु, बुझ्नुभएको भएन त? तर जे राखे नि भयो हजुरहरूले, ठिक छ। सिआइडी यहाँ फरेन की सिआइडी, यो सिआइडी यो हो है, तर यो हो कि होइन, यो फेरि कुनको हो?
माथिको टेबलको कस्टमर टेबल।
हो यो माथिको टेबल कस्टमर टेबलको हो, तर यो चाहिँ हाम्रो यो यहाँ राम थियो भनेपछि यहाँ के हुन्थ्यो त राम हो, बिग्रिन्न। भनेपछि यस्तो मैले एक्जिक्युट गर्नलाई बुझ्नुलाई है, यसलाई मैले एक्जिक्युट गर्नु छ भने चाहिँ यो हाम्रो के छ एमआइएसक्यूएल चाहिँ टप टु बटम एप्रोचमा काम गर्छ भनेपछि माथिबाट रन हुँदा हुँदा आउँछ भनेपछि लास्टको के छ यो अटोमेटिकली भइहाल्छ। तर पनि सेलेक्ट गरेर पनि मैले के गर्न सकेँ त यसलाई एक्जिक्युट गर्न सकेँ, हेर्नु त। भनेपछि एकपल्ट मैले यसलाई रिफ्रेस गरेँ भनेपछि मेरो यहाँ दुईवटा टेबल बन्छ, बन्यो यहाँ, यता हेर्नु बन्यो पनि न, बुझ्नुभयो नि। अब हाम्रो यहाँ हेर्नु, यो हाम्रो यसलाई मैले यता राखेँ, ठिक छ, बुझ्नु भएको छ नि, यहाँसम्म बुझ्नु भएको छ बात न? त्यो रेकर्ड छ भनेर झ्याउ मान्ने नगर्नु होला है, बोल्नु होला, किनभने चाहिँ हाम्रो क्लास हो नि त यो त, त्यो त हामीले उसको लागि गरे हो नि त आफ्नो, होइन र, त्यो मतलब होइन हामीहरूलाई। भनेपछि यो हाम्रो बन्यो। भनेपछि अब हामीले हेर्नु त यिनी टेबलमा हामीले यता क्लिक गऱ्यौँ भनेपछि अटोमेटिकली आइएन रहेछ क्या बाई डिफल्ट। बाई डिफल्ट क्युरी कुन हुने रहेछ एमआइएसक्यूएलमा? सिलेक्ट क्युरी रहेछ कि रहन्छ त? हेर्नु त यताको त्यो टेबल जस्तो छ नि यताको छेउको, यसलाई क्लिक गऱ्यौँ भनेपछि यहाँ आइहाल्छ। ए देख्नुभयो? अब मैले जुनमा यिन दुइटालाई क्लिक गरेर हेर्ने भन्दा नि यसलाई मैले काटेँ भनेपछि अब मैले के गर्छु त सिलेक्ट भन्दा पनि मैले डिस्क्राइब गरेँ, के गरेँ त डिस्क्राइबले के काम गर्छ त मैले कस्टमर CUSTOMER customer भन्नेलाई मैले के गर्नु लाग्यो त डिस्क्राइब गरेर हेर्नु लाग्यो के रहेछ कस्टमर नेम। अब हामीले के गर्ने हो यहाँ कस्टमर मान्छेहरू, अब हाम्रो होटलमा 5वटा कस्टमर छन् भनेपछि को रहेछ नाजिर अनि एलिना पुष्पा, आज नयाँ कस्टमर लिउँ होइन, नाजिर एलिना पुष्पा अनि के हो त अरू को छन्, अनि शर्मिला कहाँ छुटाउने के शर्मिला अनि को छ अर्को
दीक्षा।
दीक्षा डिआइकेएस। ल भनेपछि इन डेटाहरू म इन्सर्ट गर्छु हेर्नु त। अब कस्टमरहरू इन्सर्ट इन्टु कस्टमर, इन त थाहा छ नि गहनाहरूलाई CUSTOMER कस्टमर, हेर्नु त इन्सर्ट इन्टु कस्टमर हाम्रो के के छ त त्यो फिल्डको नाम, यिनले फिल्ड भन्छ है, यिनीहरूलाई के हो फिल्डको नेम, सी नेम के छ अरे सी नेम सी एड्रेस अनि के त सी फोन नम्बर।
हजुर सर।
भनेपछि अब मैले एड गर्नलाई भ्यालुज भनेर एड गरेँ, चलिरहेको छ नि अब त रेकर्ड भएको छ, ल ठिक छ। भनेपछि भ्यालुज भन्ने भएको छ। अब कस्टमर नेममा मेरो के हो फर्स्टमा को थियो अरे एनए जेठाइआर नाजिर, अनि एड्रेस के थियो हाम्रो त्यहाँको, कुन ठाउँ हुनुहुन्छ त्यहाँ, पन्जाब हो, कुन ठाउँ हो इन्डिया, मुम्बई राखौँ न होइन, मुम्बई। अनि हाम्रो फोन नम्बर के छ त्यहाँको, कस्टमर नेम कस्टमर एड्रेस अनि फोन नम्बर के छ हाम्रो जस्तो 98 यो टाइपको राखौँ ऱ्यान्डम भनेपछि यो हाम्रो नाजिरको भयो। अब यस्तै गरेर हामीले के गर्यौँ त, पाँचवटालाई एक साइड एड गर्नु छ भने मैले के युज गर्ने हो, कमा युज गरेर चाहिँ मैले के गर्न सकेँ त, भ्यालु एड गर्न सकेँ। तर भ्यालुज भन्ने एकैपल्ट मात्र हुन्छ नि, फेरि पाँचपल्ट हुन्न, त्यो याद गर्नुपर्छ ल। भनेपछि यो भयो 2, सरी यो भयो 4 5 भनेपछि नाजिर एउटा हुनुहुन्छ। अर्को के छ हाम्रो कोरे एलिना, एलिना, एलिना कहाँ त घोराई, नम्बर कति हो, ऱ्यान्डम हान्छु है म, थाहा भन्न, सपोज मानौँ वाला। अर्को हाम्रो को छ, पुष्पा, पुष्पा घर कहाँ अरे,
तुलसीपुर।
तुलसीपुर। भनेपछि अर्को हाम्रो के छ, अर्को हाम्रो के अरे शर्मिला, फरक फरक ठाउँको रहेछ नि त नि सबै। यहाँ घर कहाँ अरे,
हजुर सर।
वाक्लेन के बहिनीले।
रोल्पा।
रोल्पा। अनि यो नम्बर हामीले यो यसलाई 98 98 0 यो राखौँ। अनि हाम्रो लास्टमा को छ, बास्ना राखौँ न, बास्ना घर लमै हो, बास्नाले फेरि टेन्सन नहुनुलाई फेरि मेरो नाम आएन भनेर फेरि होइन,
यस। मैले भन्नै लाग्थेँ सर, मेरो नाम पनि लेख्नु न भनेर।
किनभने चाहिँ दीक्षा भनेपछि तुलसीपुर एउटै मिल्ने हो नि त,
त्यही भएर हो सर।
त्यही भएर मैले फेरि हो कि होइन। बास्नाको कहाँ अरे, लमै,
लमै।
लमै।
लमै राम्रो त राम्रो राम्रो रहेछ नि, अस्ति त म घुमेँ हेर्नु।
लम्फै भयो। लमै राम्रो।
तर आँखा त देख्नुभयो।
हजुर
लमै त्यो राजधानी हुनाले राम्रो भयो।
अहिले राम्रो भएको छ क्या।
पहिला पहिला पनि लमैको धेरै फाइदाहरू छ कि घोराइभन्दा अलिकति कुरामा फाइदा छ लमैमा बस्नु।
जस्तो लागेर लास्टै।
ल बधाई छ, ल हेरौँ। ल भनेपछि यसलाई मैले के गरेँ, एक्जिक्युट गरेँ भनेपछि मेरो के भयो, डेटाहरू इन्सर्ट भएको होइन। हेर्नलाई के गर्ने अरे, हामीले कुन क्युरी पास गर्छौँ, सेलेक्ट अल फ्रम कस्टमर भनेपछि यसलाई मैले के गर्छु, सेलेक्ट। यो किन आयो रातो रे, हिजो मैले के भनेको थिएँ, हामीले यहाँ बन्द नगरेर हो कि होइन त, तर पनि बन्द नगरेर पनि फेरि बिग्रिला भन्ने होइन नि, फेरि चल्छ, तर त्यो रातो सिम्बललाई अलिकति हटाइदिउँ भन्नु मात्रै।
कमा बन्द गर्नु।
यो किन नदेखाएको भन्दै माथिबाट सिलेक्ट गरेको थिएँ कि, भनेपछि आयो कि होइन, नाजिर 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 भन्ने अघि न धेरैपल्ट रिपिट भएछ क्या, अघि न दुई तिनपल्ट रिपिट भएछ हेर्नु।
हजुर।
भनेपछि यो दुईवटा नाजिरलाई काटौँ न त होइन, काट्नलाई कसरी काट्ने भन्नु त थाहा छ न, डिलिट क्युरी थाहा छ
हजुर। हजुर।
गहनाले भन्नु त, डिलिट गर्नलाई कुन क्युरी हो, डिलिट फ्रम अल हुन्न है, योमा जहिले पनि याद गर्नु ल, डिलिटमा के हुन्न अरे, अल हुन्न।
अल
डिलिट फ्रम के अरे customer where ID CID sorry CID customer ID is equal to 1 and customer ID is equal to 2 भन्ने हो कि होइन त।
equal to दुइटै नासिर जाला त सर त्यस्तो त।
तिनवटा नासिर छन् क्या यहाँ, 1 र 2, त्यही भएर भनेको होइन।
ए अँ त।
भनेपछि काट्यो काटिन, अब यसलाई रन गरेर हेरौँ त, काटिन नि, यो एन्डले काम गर्नु रहेछ क्या हो, यसरी राखिदिउँ न त। डिलिट फ्रम कस्टमर, कस्टमर चाहिँ हो। अब हेरौँ त, एउटा नाजिर त काटिनु पर्ने हो, यस्तो अनि काटिन भने त फेरि नाजिर फेरि खतरा हुन्छ, काट्यो नि। अरू हामीले अर्को कुन छ, कस्टमर आइडी कति, 2लाई नि काटौँ। भनेपछि अब हेर्नु त, डिलिटको हाम्रो कस्टमरले ठिक छ नि, यहाँसम्म बुझ्नु भएको छ नि डिलिटको के कस्तो रहेछ, delete from customer where customer ID is equal to 2 भनेपछि मैले त्यस्तरी काटेँ है, भनेपछि ठिक छ। अब हाम्रो के छ त, यो हाम्रो भएपछि कस्टमरमा हाम्रो याद भयो कस्टमरका। अब हाम्रो कस्टमरहरू याद भएपछि हामीले के काम गर्नुपर्छ त, मैले के अरे कस्टमरले के अर्डर गरे हेर्नु त, नाजिरको आइडी कति छ गहना, 3 छ कि छैन त, नाजिरको आइडी 3 छ, अनि एलिनाको कति छ 4 सम्झिनुलाई है, तिनवटा मात्र सम्झिनु। एउटा बासनाको कति छ, बासनाले आफ्नो सम्झिनु कति छ आइडी, सिआइडी कस्टमर आइडी 7 छ।
7।
अनि उसको साथीको एलिनाको साथीको, एलिनाको साथी लिदिया होला के अरे 4 सम्झिनु
मेरो साथी किन हाँस्नुहुन्छ कि सर?
है 4। अनि त्यसपछि उसले चाहिँ पुष्पवाला फेरि ऊ सम्झिनु है, पुष्पा के अरे त्यो गहना सम्झिनु। पुष्पा कति हो 5, एलिना कति 4, यति सम्झिनु है। भनेपछि अब मैले के गर्छु त अर्डर्सको हेर्नु त डिस्क्राइब मैले के गरेँ अर्डर्स गरेँ। याद गर्नुभएको छ नि आफ्नो आइडी त, बासनाले आफ्नो, गहनाको कति अरे एउटा याद गर्नु
5।
5, अनि उसको चाहिँ लिदियाले आफ्नो याद गर्नुलाई है। भनेपछि आफ्नो भन्दा नि साथीको आफ्नो बेस्ट फ्रेन्डको एलिनाको। ल हेर्नु अब हाम्रो के छ अर्डर छ छैन त्यता। अर्डरमा हाम्रो कुन कुन छ आइटमहरू, order item name, order date र के छ हाम्रो कस्टमर आइडी छ छैन। कस्टमर आइडी फेरि हाम्रो कुन रहेछ हाम्रो इन्टिजर भनेपछि इन्टिजरमा हाम्रो त्यो ऊ हुन्छ कुन डबल क्वार्टर्स हुन्छ कुन सिङ्गल डबल क्वार्टर्स हुन्न।
इन्टमा छ। हुन्न।
String must not be contain the single or double quotes. भनेपछि अब मैले के गर्छु इन्सर्ट इन्टु अर्डर्स गरेँ। अर्डर्स गर्ने हो, अर्डर्समा के गर्ने हो त जस्तो आइटम नेम हाम्रो के छ अर्को अर्डर डेट, अर्को हाम्रो के छ कस्टमर आइडी भन्ने छ। मैले भ्यालुज भनेर राखेँ, मैले अर्को लाइनमा पनि लेखेँ है भ्यालुज भनेर राखेँ। हेर्नु त अब मैले के गर्छु त आइटमको नेम के छ, जस्तो मैले के गरेँ एउटाले बासनाले के अर्डर गर्नु छ भन्नु, के खानुहुन्छ
मैले सर बिरयानी खान्छु।
हिजो नि त्यही खानु भएन र
मलाई त्यही मनपर्छ त सर।
कुन बिरयानी खानुहुन्छ भन्नु।
मैले चिकन बिरयानी दम हैदराबादी चिकन दम बिरयानी।
एकदम बिरयानी भयो। भनेपछि हजुरको अर्डर डेट कहिले गर्नुभयो अरे अर्डर 2025, आज कति गते हो 12 महिना 12 डिसेम्बरको हाम्रो ए नोभेम्बर हो यो
11 गते 12 महिना। नै डिसेम्बर हो, डिसेम्बर।
डिसेम्बरको कतिमा हाम्रो 11मा गर्नुभयो हजुरले। भनेपछि हजुरको आइडी हेर्नु त अब कस्टमर आइडी मैले जोड्न लाग्छु नि, भनेपछि कस्टमर आइडी हाम्रो के छ हजुरको
7।
याद गर्नुलाई है। मैले के गरेँ 7 हान्दिएँ, फेरि डबल क्वार्टर्समा होइन नि यहाँ फेरि सबै देखेर फेरि डबल क्वार्टर्समा हान्नु होला, सिङ केहीमा नि होइन, किन भनेपछि यो त इन्टिजर भ्यालु हो कि होइन त, भनेपछि 7 भयो। अब हाम्रो त्यो भनेपछि अब कसको बेस्ट फ्रेन्ड रे, लिदियाको बेस्ट फ्रेन्ड को अरे
एलिना।
ए एलिना। एलिनाले के खानुहुन्छ त?
एल्नाले मोमो खाली।
चटपटे खान्छन्।
चटपटे, चटपटे, पिरो चटपटे, गिलो चटपटे होइन, गिलो चटपटे। भनेपछि त्यहाँले पनि कहिले अर्डर गर्नुभयो? ल हिजो खानुभयो होला त्यहाँले, ल राखौँ अर्डर गरेँ है, त्यो होटेल त पुरानो हो नि त हाम्रो। भनेपछि आइडी त्यहाँ कति हो?
4।
4। भनेपछि अब अर्को फेरि को थियो याद गर्नु त, गहनाको बेस्ट फ्रेन्ड को हो?
गहनाको बेस्ट।
पुष्पा।
पुष्पा। पुष्पाले के खानुहुन्छ त?
चाउमिन खान्छन् सर पुष्पाले।
पुष्पाले लोक्सिया खानुहुन्छ क्या? लक्सिया चाहिँ खानु यहाँले नि
सर हजुरले रङ लेख्नुभयो,
के?
अगाडि पुष्पा लेख्नु भएको केमा खाने होला है?
ए अगाडि आइटम नेम नि त्यहाँले के खानुहुन्छ? लोक्सिया खानुहुन्छ नि, लोक्सिया खाने भन्नुहुन्थ्यो जागिर। भनेपछि 2000 कति 25, त्यहाँको पनि ल 12 महिना त्यहाँले कहिले खानुभयो लोक्सिया? 8 गते खानु, 5 गते खानुभयो। भनेपछि यो हाम्रो कति हो त्यहाँको आइडी?
5।
5। भनेपछि अब हेर्नु त मैले के गरेको छु हेर्नु है, एउटा 7 भन्ने छ, एउटा 4 भन्ने छ, एउटा 5 भन्ने छ, यो त बुझ्नु भएको छ नि। भनेपछि मैले के गरेँ अर्डर इन्सर्ट, मैले अर्डर्स गरेँ भनेपछि यो मैले के गरेँ यो पनि इन्सर्ट भयो। हेर्नुलाई के गर्ने अरे मैले अब सेलेक्ट अल फ्रम के त अर्डर्स, अर्डर्सबाट मैले सिलेक्ट गर्नु पर्यो हेर्नलाई। भनेपछि यो पनि आयो, ठिक छ। भनेपछि यो मेरो टेबल, यो डेटाहरू हेर्नु त, यो मेरो डेटा भयो।
भनेपछि यो मेरो एउटा डेटा भयो। यो के को त, यो कुनको हो यो? यहीबाट हेरौँ तै बुझिहाल्नुहुन्छ होला। भनेपछि हेर्नु त, अब मैले के गर्छु, यिनी दुईटा टेबलहरूलाई हेर्न मन पर्यो। के गर्ने रे, यिनी दुईटा टेबललाई के गर्नु पर्यो रे, मैले हेर्न पर्यो सँगै। भनेपछि एउटा अर्डर्स भन्ने छ, अर्को हाम्रो के छ त, सेलेक्ट अल फ्रम के हो भन्नु त, कस्टमर्स हो, कस्टमर भन्ने हो कि होइन त। भनेपछि यो रातो आएको छ, मलाई इरिटेट लाग्छ है, त्यही भएर बन्द गरिदिएँ, नगरे नि हुन्छ है फेरि हजुरहरूले। भनेपछि यो मेरो के छ त, एउटा कस्टमर टेबल छ, कस्टमरले के गर्ने हो त, आइटम अर्डर गर्ने हो कि होइन त। भनेपछि अर्को मेरो के छ त, अर्डर्स टेबल छ। भनेपछि को कस्टमरले कुन आइटम चाहिँ के गर्यो, अर्डर गर्यो भनेर हेर्नलाई मैले हेर्नु त 7 भन्ने को भनेर खोज्नलाई मैले फेरि यहाँ अर्डर्समा कहाँ रे यो कस्टमरले सिलेक्ट गरेर फेरि यहाँ गएर 7 भन्ने कहाँ छ, बास्ना भनेर यसरी हेर्नु त मेरो टाइम लाग्लै न त, लाग्यो। त्यसको लागि हाम्रो सल्भ के छ त, हाम्रो एउटा जोइन युज गर्छौँ। के युज गर्छौँ रे हामीले, जोइन भन्ने। के रे, जोइनले के काम गर्ने गर्छ, जोइन भनेको जोड्नु हो क्या, हो कि न त। कुनै पनि चिजहरू जोड्न पर्यो भने चाहिँ हामीले सिम्पली के युज गर्छौँ त, जोइन युज गर्ने काम गर्छौँ।
हजुर।
त्यति बुझे मात्र पुग्यो। भनेपछि अब मेरो हाम्रो राम्रोसँग बुझ्नु है, यहाँ यो प्राइमरी की र फरेन की भन्ने त बुझ्नु भएको होइन फर्स्टमा,
हजुर।
गहनाले नि बुझ्नुभयो।
हजुर सर, बुझेँ।
कुनै एउटा टेबलमा प्राइमरी की काम गर्छ भनेपछि त्यही प्राइमरी की चाहिँ अर्को टेबलमा गएर के काम गर्छ त,
फरेन की।
फरेन की काम गर्छ। भनेपछि फरेन कीले के काम गर्ने रहेछ, दुईटा टेबलले जोड्ने काम गर्ने रहेछ, हो कि होइन त।
हजुर सर।
भनेपछि त्यो भयो। भनेपछि हामीले यहाँसम्म गरे। अब त भिडियो हेर्नु होला युट्युबमा। भने select all from customer orders भयो। अब मैले के गर्छु त, यिनी दुईटा टेबललाई जोड्छु। जोड्नलाई मेरो के छ, फर्स्टमा हाम्रो जोइनहरू धेरै छन्, तर हामीले पढ्ने भनेको सिम्पल्ली लेफ्ट राइट र इन जोइन। एउटा हाम्रो जोइन भन्ने छ, जोइन र हाम्रो इनर जोइन भन्ने एउटै हो। के अरे, जोइन र इनर जोइन भन्ने एउटै हो, बुझ्नुभयो। अर्को हाम्रो के छ, राइट, एउटा के छ, लेफ्ट जोइन भन्ने छ, अनि अर्को के छ, राइट जोइन। यो हामीले तिनवटा जोइन पढ्ने। जोइन भनेको कुनै पनि टेबलहरू कुनै पनि कीको मद्दतले हो कि न त, कुनै पनि कीको मद्दतले चाहिँ कुनै पनि टेबलहरू जोडिन्छ भनेपछि त्यसलाई हामीले के भन्छौँ त, जोइन हो कि त। When you have to join the table, then at that time if you use the key, then at that time that is called simply के त, जोइन भयो हाम्रो। भनेपछि अब हाम्रो जोइनमा के होला त भनेर हेर्नलाई सेलेक्ट अल फ्रम मेरो के छ, कस्टमर। हेर्नु त, सिलेक्ट मेरो के भयो त, के गर भने मैले कस्टमरलाई सिलेक्ट गर भनेपछि राम्रोसँग बुझ्नु है, मेरो के भयो, कस्टमरको डेटाहरू मात्र के गर्ने भयो त, देखिने काम गर्यो। हेर्नु त राम्रोसँग, अच्छा यहाँसम्म ठिक छ, अहिले क्लियर देखिएको छ नि?
हजुर सर।
ल यति राखेँ है। भनेपछि सेलेक्ट अल फ्रम कस्टमर भयो। मैले जोइन गर्ने कसलाई गर्ने हो त, कस्टमरलाई कोसँग जोइन गर्ने हो गहना भन्नु त?
अर्डरसँग।
गुड। भनेपछि टेबलले टेबल जोड्ने हो कि होइन त? भनेपछि सेलेक्ट अल फ्रम कस्टमर भनेपछि कस्टमर मेरो कुन साइडमा आउँछ होला त, लेफ्ट कि राइट?
हजुर। लेफ्ट।
लेफ्टमा अगाडि आउँछ नि त, किनभने अगाडि छ नि त। तर यो यही चाहिँ हाम्रो पछि भइदिएपछि पछि आउँथ्यो, राइटमा आउँथ्यो भने सेलेक्ट अल फ्रम कस्टमर अनि जोइन गरेँ मैले के त, अर्डर्सलाई जोइन गरेँ।
हजुर।
अनि एउटा के छ, जोइन भन्ने एउटा लाउनु पर्ने रहेछ बिचमा, दुईवटा टेबलको बिचमा जोइन भन्ने एउटा किवर्ड युज गर्नुपर्ने रहेछ। अन मैले के गर्ने हो त, कस्टमरको हाम्रो के हो त, कस्टमर डट सिआइडी, के अरे कस्टमरको भित्र सिआइडी भन्ने थियो छैन त्यो हो, इक्वल टु अर्डर्स डट के त, ओआर अर्डर्स डट के त सिआइडी। हेर्नु त, select all from customer join गरेँ मैले अर्डर्सलाई on customer dot CID equal to orders dot अर्डर्समा पनि हाम्रो सिआइडी थियो छैन त्यो त अघि सुधनवाला के बुझ्नु भएको थिएन नि। भनेपछि यसलाई मैले के गरेँ, एक्जिक्युट गरेँ भनेपछि मेरो के आयो हेर्नु, के आयो त यहाँ, जस्तो कस्टमर भन्ने कस्टमर बास्ना भन्ने लमैको जसको एड्रेस छ, जसको फोन नम्बर यति छ, उसले चाहिँ चिकन दम बिरयानी चाहिँ 2025 12 महिना 11 गतेको दिन चाहिँ पर्चेस गर्नुभएको रहेछ, हो कि त? बुझ्नुभयो?
हजुर।
भनेपछि अर्को हाम्रो के छ, एलिना भन्ने घोराइमा बस्नेले चाहिँ त्यहाँको फोन नम्बर यति भएले गिलो चटपटे युज गर्नुभएको थियो भनेपछि पुष्पाले के खानुभएको थियो त? लोक्से खानुभएको थियो हो। भनेपछि यो हाम्रो के भयो त? जोइन भयो। जोइनले के काम गर्ने रहेछ? जोइनको काम के रहेछ? यो जोइन भनेर इनर जोइन भन्ने एउटा हो, के अरे यो जोइन र इनर जोइन लेख्नु सेम हो। के परिवर्तन आउँछ कि नहेर्नु, यसलाई म एक्जिक्युट गर्छु, हेर्नु त के परिवर्तन आयो र आएन नि। भनेपछि जोइन र इनर जोइन भने के रहेछ?
सेम हो सर।
हजुर,
त्यो जस्तो अब जोइन लगाउने बेलामा नि राइट टेबल कुन हो, लेफ्ट टेबल कुन हो भनेर कसरी थाहा पाउने हो त?
जस्तो आफूलाई कस्तो फिल लाग्छ क्या हजुरले पढ्ने बेला कुन डेटा सजिलो लाग्छ? जस्तो चिकन दम बिरयानी चाहिँ जस्तो अर्कोले यसले युज गरे, जस्तो चिकन दम बिरयानी चाहिँ हाम्रो अगाडि यति यति डेटमा चाहिँ बास्ना भन्ने मान्छेले किनेको छ भनेपछि हाम्रो अगाडि यो आउने भयो, हो कि होइन त? बुझ्नुभयो?
हजुर।
जस्तो यहीलाई मैले के गरेँ त, यहीलाई मैले सिलेक्ट गरेर मैले के गरेँ, सिलेक्ट अल फ्रम मैले के गरेँ, अर्डर्स गरेँ, ठिक छ। अनि इनर जोइन मैले कोसँग गर्ने हो?
अर्डर अनि यता
कस्टमर्स भनेपछि अगाडि त अर्डर्सको छ छैन त, भनेपछि यसलाई मैले अगाडि के चाहियो?
कस्टमर। सर, यहाँ हुन्न, कस्टमर
Customers on customer dot CI, अगाडि अर्डर्सको हो कि त, orders dot CID equal to customer dot CID भनेपछि अब मैले के गर्छु त, यसलाई मैले एक्जिक्युट गर्छु, हेर्नु त।
customer CID.
अब त एउटै त हो दुईवटा। हाम्रो के आयो त फर्स्टमा? अगाडि कसले अर्डर गरेको थियो, अर्डर आइडीवाला आयो कि होइन त? डेटा कहाँबाट सुरु भयो के? बुझ्नुभयो? हजुरले कुन तरिकाले सजिलो लाग्छ पढ्नलाई, युजरहरूले कुन तरिकाले बुझ्छन्, बुझ्नुभयो?
ए, आफूले
सबको कताबाट पर्छ भन्ने कुरा आयो क्या।
हजुर सर, आफूलाई जस्तो सजिलो।
हजुर, बुझ्नुभयो होइन?
ओके सर।
जसलाई आफूले जस्तो सजिलो लाग्छ पढ्न डेटा त्यस्तरी।
हजुर।
जस्तो यो चिकन दम बिरयानी भन्ने 2000 अर्डर डेटमा चाहिँ बास्ना भन्नेले चाहिँ लमैको मान्छेले किन्नु भएको रहेछ, खानु भएको रहेछ भन्ने थाहा भयो नि त यो। भनेपछि यही डेटालाई हेर्न पऱ्यो भने चाहिँ अर्को तरिकाले फेरि कस्टमरलाई यसरी बास्ना लमैकोले चाहिँ चिकन दम बिरयानी 2000 यतिमा किन्नु भएको, खानु भएको रहेछ भन्ने थाहा भयो नि त, हो कि होइन त? भनेपछि यो जसरी बुझे पनि भयो, बुझ्नुभएको होइन यो?
हजुर।
तर कस्टमर यहाँ अगाडि छ भनेपछि अगाडि कस्टमर डट सिआइडी आउनु पर्यो, अर्डर्स छ भनेपछि यहाँ के आउनु पर्यो? अगाडि अर्डर्स आउनु पर्यो फेरि, बुझ्नुभयो नि? अनि जोइन र हाम्रो इनर जोइन के रहेछ त? सेम रहेछ। गहनाले बुझ्नुभएको होइन? हेलो,
हजुर सर, बुझेँ।
साँच्चै बुझ्नुहुन्छ भयो?
हजुर।
अनि हाम्रो यो जोइनले के काम गर्नु रहेछ? जोइनले भन्नु त कस्टमर भन्ने हाम्रो तिनवटामा कस्टमर हाम्रो तिनवटा मात्रै हो नि र, बास्ना, एलिना र पुष्प।
एउटा टेबल होइन, अरू पनि छ।
भनेपछि इनर जोइनले के काम गर्नु रहेछ त? इन्टरसेक्सनको के, बुझ्नुभएको होइन? जस्तो हेर्नु त, इन्टरसेक्सन भने के हो त?
हजुर।
मिल्ने मिल्ने हो कि होइन?
मिल्ने मिल्ने।
कुनै पनि केहरू मिल्यो भनेपछि कस्टमर आइडीका केहरू जस्तो हिजो नै गराएको थियौँ हामीहरूले, कहाँ गयो भनेपछि यो टाइपको छ, यो हाम्रो भयो नि, यो हाम्रो एउटा ऊ छ, बक्स छ, अर्को डुप्लिकेट गराएँ मैले कन्ट्रोल डी युज गरेर, यो पनि हाम्रो अर्को के छ, बक्स छ होइन? भनेपछि जस्तो यसमा हाम्रो कतिवटा छ अरे, जस्तो 1 2 3 4 छ भनेपछि यता पनि हाम्रो के छ, 2 4 6 7 छ भनेपछि यिनी दुईटाको इन्टरसेक्सन कुन कुन होला त? मिल्ने मिल्ने भन्नु त
2 4।
2 र 4 हो कि होइन त? भनेपछि यो यस्तो टाइपको हो क्या, एउटा टेबलमा यो 1 2 3 4 भन्ने डेटा छ, एउटा टेबलमा 4 6 2 4 6 7 भन्ने छ, हो कि होइन त? अहिले त हाम्रो आइटम त्यति छ भने त धेरै हुनेको त फरक फरक हुन्छ नि त। भनेपछि अब हामीहरूको यिनी दुईटाको बिचमा हाम्रो कमन कुन आयो त? 2 र 4 हो कि होइन त? भनेपछि 2 र 4 भन्ने हाम्रो के भयो त? यो हाम्रो के हो त? इन्टरसेक्सन, के अरे इन्टरसेक्सन भयो क्या, दुईटाको हाम्रो के भयो त? इन्टरसेक्सन। भनेपछि दुईटामा कमन आयो भनेपछि यो हाम्रो जोइनले के काम गर्नु रहेछ त? दुईवटाको जुन जुन हाम्रो कमन छन् तिन तिनी मात्रै देखाइने काम गर्छ, अरू डेटाहरूलाई चाहिँ नेग्लेक्ट गर्ने काम गर्नु रहेछ यिनी अरू रोहरूलाई, बुझ्नुभएको होइन? हेर्नु त, हाम्रो कस्टमरमा के छ यहाँ, सिलेक्ट अल फ्रम कस्टमरमा कति छन् हाम्रो? टन्नै कस्टमर छ। ए कस्टमरमा 3 4 5 6 7 छ भनेपछि यहाँ याद गर्नुलाई है, बासनाको कति छ 7 छ, अनि कसको त पुष्पाको 5 अनि एलिनाको 4 5 7 छ भनेपछि अब यता फेरि कति छ हेर्नु, अरू नहेर्नु, यहाँ 4 5 7 मात्र छ छैन त। भनेपछि यो जोइनले हाम्रो के काम गर्नु रहेछ भनेपछि 4 5 7 का डेटाहरू दुईटामा कमन छ छैन त, यो 4 5 7 ठिक छ। भनेपछि जोइनले के काम गर्नु रहेछ त, कमन डेटा मात्र देखाउनु रहेछ, कमन बाहेक के गर्नु रहेछ त अरू डेटा देखाउने रहन्छ, अरू डेटालाई सिम्पल्ली नेग्लेक्ट गर्ने काम गर्नु रहेछ। कसले त जोइन अथवा इनर जोइनले। बुझ्नुभयो? जोइन र इनर जोइन काम के रहेछ भनेको कमन डेटाहरूलाई मात्र के गर्नु रहेछ त सो गर्नु रहेछ। जसले अर्डर गरेको छ तिन डेटाहरूलाई त्यही त्यही आइटम मात्र देखाइदिने काम गर्छ क्या, जो अर्डर नगरेका मान्छेहरूको नाम छैन त्यहाँ, हो किन त? बुझ्नुभयो यहाँसम्म गहना?
हजुर सर।
ल ठिक छ। भनेपछि अब यही जोइनमा मैले के गरेँ त, जोइनको सट्टा मैले के गर्छु त भनेपछि लेफ्ट जोइन युज गरेँ। हेर्नु त, लेफ्ट जोइनले फेरि के काम गर्नु रहेछ, ल हेर्नु यता के काम गर्यो, यसलाई अलिकति सुहाइन, यता म यसलाई म फालिदिन्छु है, यसलाई अघिको यही थियो लेफ्ट जोइनलाई मैले के गर्छु, लेफ्ट जोइन युज गरेर select all from customer, customer भनेपछि यो युज गर्छु। हेर्नु त, यसलाई म सिम्पल्ली माथि ल्याउँछु। ल हेरौँ, अब हेर्नु लेफ्ट जोइनले फेरि के काम गर्यो, अघि राइट जोइन इनर जोइनले त हाम्रो के गरेको थियो त, जुन जुन मिल्ने त्यति मात्र देखाएको थियो हो। भनेपछि यहाँ फेरि के गर्ने काम गर्नु रहेछ लेफ्ट जोइनले, सबै जति पनि हाम्रो जस्तो नाजिरले अर्डर गर्नु भएको छ नि त्यो, अनि शर्मिलाले अर्डर गर्नु भएको छ नि त्यो, हो कि होइन त, त्यहाँहरूको पनि त्यहाँ त्यो डेटाहरू जेनेरेट गर्दै गर्नु न त। भनेपछि लेफ्ट साइडको यसले के काम गर्नु रहेछ त, यो लेफ्ट साइड यताको हो कि होइन त, यताको यो हाम्रो के हो त लेफ्ट साइड हो, यो हाम्रो के हो रे लेफ्ट साइड, यो यताको फेरि हाम्रो के हो त राइट साइड। भनेपछि लेफ्ट साइडको डेटाहरू कम्प्लिट देखाइने काम गर्छ। के गर्छ अरे भन्नु त, लेफ्ट साइडको जति पनि छ, जस्तो नाजिरहरू जति पनि कस्टमरहरू हुन्छ तिनी सबैको डेटा देखाइने काम गर्छ। 1 2 कति त 3 4 पनि देखाइने काम गर्छ। त्यसको साथसाथ फेरि के काम गर्नु रहेछ अरे, यो 2 र 4 पनि देखाइने काम गर्छ क्या। बुझ्नुभएको होइन? हेलो, बुझ्नुभयो? लेफ्ट जोइन काम के रहेछ अरे, लेफ्टको त सबै डेटा देखाउनु त देखा, त्यो सँगसँगै के पनि देखा त म्याचिङ गर्ने डेटाहरू पनि देखा के, हो कि होइन त? जस्तो मैले यहाँ एउटा के गर्छु भनेपछि कस्टमरमा एउटा आज एड गरौँ ल, अर्डर एउटा के गरौँ त, अर्डर्स एउटा अर्डर्स गरौँ न त, के छ र, के अर्डर गर्ने भन्नु त,
हजुर सर।
अब फेरि हजुरले जे खानुहुन्छ त्यही गरौँ सर।
मैले खाने, मैले थुक्पा खान्छु।
हजुर।
थुक्पा के याद गर्नु, मैले कहिले खाऊँ, मेरो बर्थडेको बेला खाऊँ भन्ने रे। 10 0 1 गरेँ मैले यसलाई। मैले के अरे मेरो आइडी मैले कति दिएँ, मैले 17 दिएँ, याद गर्नुलाई है, मेरो आइडी 17 दिएँ है, ठिक छ, याद गर्नुलाई है। मैले एउटा यो कति दिएँ अरे, मैले मेरो आइडी एउटा 17 दिएँ, कति 17। भनेपछि इन्सर्ट मैले के गर्छु, यसलाई सिलेक्ट गरेर यसको मेन फिचर्स एउटा फाइदा भनेको जुनले पनि एक्जिक्युट गर्नु मन लाग्छ त्यसलाई सट्टै सिलेक्ट गर्ने, एक्जिक्युट गरिदिनु भनेपछि यहाँ एड भइहाल्छ। हेर्नुलाई है, सिलेक्ट अल फ्रम मैले अर्डर्स गरेको छु, अर्डर्समा मेरो अब सुदन भन्ने पनि थप्यो तल, आयो कि आएन, लोक्सियो आएन, कहाँ छ गिलो चटपटे छैन, छैन त नि, थुप्पा छैन र। सिलेक्ट अल फ्रम के हो त, insert into orders, item name, order date, कहाँ बिग्रेछ
एकचोटि फेरि गर्नु त।
यसलाई?
कभी कभी होता है। Insert into orders, item name, order date, customer ID। जस्तो मैले के अरे कस्टमर आइडी मैले ल 9 मानौँ न त, मेरो 9 छ है। ठिक छ नि अरू त हेर्नु त ठिक छ।
ठिक छ सर।
भनेपछि यसलाई मैले के गरेँ राम्रोसँग बुझ्नु है, सेलेक्ट अल फ्रम के त अर्डर्स सरी।
कस्टमर।
यो मेरो के भयो त, यसलाई मैले अल गरेर रनिङ गर्ने बेला आए यहाँ आएछ त नि।
11 हजुर।
अब हेर्नु है यहाँ यो मेरो यो चिकन थुक्पा भन्ने 9 आइडी भएको पुगिसकेको छैन उता भई। सेलेक्ट फ्रम अदर्स अनि सेलेक्ट अल फ्रम कस्टमर गर्छु कि यसलाई मैले हेर्नु त यता छ छैन। जोइन त बुझ्नुभयो नि, जोइन इनर जोइन भने के रहेछ, मिल्ने मिल्ने मात्र देखाउनु रहेछ हो कि होइन। 9 भन्ने आइडी कोहीको छ? यहाँ जेनेरेट धेरै भइएछ क्या डेटाहरू रिपिट भएछ। यहाँ मैले डुप्लिकेसनलाई हटाइदिनु पर्ने हो। मैले अर्को पनि एड गर्छु, चिकन थुक्पा भनेपछि अर्को मैले सी मोमो खान्छु है। सी मोमो मेरो आइडी कति छ? 90 छ। कति छ अरे? 90 छ, याद गर्नुलाई है। अब मैले के गर्छु, सेलेक्ट अल फ्रम कस्टमर गरेँ मैले, हेर्नु त 90 आइडी भएको छ छैन यहाँ कोही? छैन, सोध्नु छैन छैन।
छैन।
अहिले किन आइरहेको छैन? यता भोइस मात्र आउने हो क्या यो?
अँ कि सर, सायद पहिला हजुरले कस्टमरमा एन्टर गरेर अनि बल्ल यता आउँछ होला, हो कि के हो? त्यस्तो नहुनु पर्ने हो। यो यताको यो अर्डर्सको सिआइडी र कस्टमरको सिआइडी मिले पो देखाउला त, हो कि के हो सर?
योमा त हान्न पाउने हो पखुलाई। म हेरौँ यसलाई रन गर। यो यता हाम्रो रन भयो, ठिक छ। अहिले छोड्नु भनेपछि यता हेर्नु, अहिले गरौँ ल, यसलाई पछि हेरौँ ल, टाइम वेस्ट नगरौँ। भनेपछि हाम्रो के छ अरे, लेफ्ट साइडको जति पनि हाम्रो डेटाहरू छ लेफ्ट साइडको सबै लेफ्ट जोइनले के काम गर्छ अरे, लेफ्ट साइडको सबै डेटा देखाउने काम गर्यो। कति देखाउने काम गर्छ भन्नु त, 1 2 3 4 देखाउने काम गर्यो। यसको साथसाथ हाम्रो के पनि देखाउने काम गर्छ, यिनी दुईटामा म्याच भएको डेटाहरू क्या, कुन कुन छ म्याच भएको, 2 र 4 छ छैन त, 2 र 4 देखाउने काम गर्यो क्या। भनेपछि लेफ्ट जोइनले के काम गर्ने भयो बुझ्नुभयो नि। हेर्नु त यता सिलेक्ट अल फ्रम कस्टमर भन्ने छ, यो कस्टमर भन्नेको सबै डेटा पनि देखाउने भयो। यहाँ धेरै रिपिट भएर रहेछ है, यो हामीले डुप्लिकेसनलाई हामीले कुनै पनि गराउनु पर्ने त्यो भ्यालिडेसन लाउनुलाई, तर पनि लाइनम पछि गरौँ ल। हेर्नु त भनेपछि यहाँ हाम्रो के छ त, यो जति पनि आइडी यिनी छन् यिनी सबैले देखाउने काम गर्छ। यसको साथसाथ के काम गर्छ त, यिनीसँग मिल्ने कुन कुन आइडी छन् उता अर्डर्समा कुन कुन छन् हेर्नु त, 7 4 5 7 4 5 9 9 छ छैन, यता 9 नै छ। भनेपछि अब मैले के गर्छु त, लेफ्ट जोइन्ट के गर्छु युज गर्छु। हेर्नु त यसलाई यहाँ के छ त, यो लेफ्ट जोइन्ट यता छ भनेपछि कहाँ गयो त यो सिलेक्टवाला, सेलेक्ट अल फ्रम कस्टमरवाला होइन र यो हेर्नु त यस्तो मैले के गर्छु त, तल मैले रन गरेँ है, सेलेक्ट अल फ्रम कस्टमर मैले के गरेँ लेफ्ट जोइन गरेँ भनेपछि कस्टमरमा भएको सबै डाटाहरू देखिने काम गर्छ। त्यसको साथसाथ के काम गर्ने गर्छ अरे, जुन जुन डेटाहरू के गर्छन् त मिल्छन् तिनीहरू पनि देखाउने काम गर्छ। अब मैले यसलाई एक्जिक्युट गरेँ भनेपछि हेर्नु त यसलाई कस्टमरको सबैको मान्छेहरूको नाम आयो कि आएन तिनी लिस्टिङहरू आए। त्यसको साथसाथ हाम्रो के पनि आयो त, मिल्नेहरू पनि डेटाहरू देखिन नि त। हेलो
हजुर सर, देखेँ।
भनेपछि यो हाम्रो के भयो त, लेफ्ट जोइन भयो। अनि यहीको सट्टामा हाम्रो इनर जोइन भइदिएपछि के हुन्थ्यो अरे, जोइन मात्र भइदिएपछि जुन जुन मिल्थ्यो जुन जुन मिल्थ्यो तिन डेटाहरू मात्रै देखिने काम गर्छ।
त्यो मात्र देखिन्थ्यो।
भनेपछि यो हाम्रो के भयो त? लेफ्ट जोइन र इनर जोइनको काम भयो। यहाँ धेरै डेटाहरू रिपिट भइयो क्या, डेटाहरू रिपिट भएर फालिदिउँ न त, एउटा कस्टमरले काटौँ त, कस्टमर भन्ने कहाँ छ भनेपछि यो हाम्रो हेर्नु त, यो हाम्रो भयो, यो भयो त। भनेपछि लेफ्ट जोइन र राइट जोइनको बुझ्नुभएको होइन? हेलो, बुझ्नुभयो?
हजुर सर।
जोइनले के काम गर्नु रहेछ अरे? जोइनले सबै मिले मिले मात्र डेटाहरू देखाउनु रहेछ।
दुईटा। हजुर।
अनि लेफ्ट जोइनले के काम गर्नु रहेछ अरे?
लेफ्ट साइडको पुरै टेबल अनि लेफ्ट साइडको टेबल र राइट साइडबाट मिल्नेहरू मात्रै जोइन गर्छ।
हो को डेट हो।
दुईटाको कमन।
अनि राइट जोइनले के काम गर्छ? राइट जोइनले नि राइट साइडको सबै डेटा देखाउने काम गर्यो, साथसाथै उमा फेरि कम मिल्ने मात्र होइन र?
दुईटाको कमन जुन छ त्यही देखाउँछ।
भनेपछि त्यो हाम्रो
मेन टेबलको सबै देखाउँछ अनि अर्को टेबलको चाहिँ मिल्ने मात्र देखाउँछ।
हजुर हो, गुड। मेन टेबलको सबै डेटा देखाउने काम गर्छ अनि अर्को टेबलको चाहिँ मिल्ने मात्रै डेटा देखाउने गर्छ जुन त्यहीसँग मिल्छ। यिनी हाम्रो तिनवटा जोइन भए होइन र? अनि हाम्रो यो हेर्नु त, सिलेक्ट अल फ्रम कस्टमर छ, यसलाई मैले एक्जिक्युट गरेँ है। यो हाम्रो धेरै डेटा रिपिट भइयो क्या यहाँ डुप्लिकेसनहरू भोलि मैले यो अगाडि गराएको छु रहेछ। हेर्नु त, एउटै मान्छेहरू रिपिट भइरहेछन् नि। Select all from customer where CName is equal to delete गरौँ त, डिलिट फ्रम के त कस्टमर वेयर के हो C name is equal to जस्तो एएलआई अनि एलिना भन्नु,
कस्टमर वेयर आइडीबाट डिलिट गर्नु सजिलो।
यो बाटो नि गरौँ न त,
यसले फेरि सबै एलिनालाई
फाल्छ ल हेरौँ न त, फाल्छ फाल्न है,
फाल्देला त। कतिवटा छ? एक, दुई, तिनवटा रहेछ।
फाल्यो त्यो झ्याउ भयो कि एलिना किन आउनु फाल्नु,
फालेन एउटा। फेरि एउटा, दुईटा, अझै दुईटा बच्यो त।
किन फाल्यो? अर्को हाम्रो के छ, नाजिर भन्ने कहाँ हुनुहुन्छ? नाजिर पनि कति छ? सिनेम is equal to के छ?
नासिरको एक,
Nazir CName customer name is equal to
तिनवटा रहेछ।
CUSTOMER customer where यसलाई मैले के गरेँ त फाल्यो भने सिलेक्ट अल फ्रम कस्टमर। अब हेरौँ है त, यसलाई आइडी हटेको छैन भने कुन कुन छ?
छ सर, हट्या छैन।
एउटा आइडी 3 फालौँ, एउटा 8 नाजिर हेर्नु त, एउटा
अनि 13।
3 8 फालौँ नि,
3 8 फाल्नु त।
where CID is equal to 3।
3
अब यो अर्को फेरि कुन रे 3 र 8 फालिदिउँ,
8 त्यो बिग्रियो सर।
यो हाम्रो फालिदिउँ। अब हेरौँ त छ कि छैन। नाजिर हट्यो, एउटा मात्र छ नि।
3 हट्यो, 8 पनि हट्यो। हजुर सर, आइडीबाट।
एलिनाको 4 र 9 फालिदिउँ नि,
हजुर, 4 9।
4 र 9, 4 9, एलिनाको 4 4 9 फालौँ, 9 र 14 फालौँ क्या, 4 त माथि थियो नि होइन, के खानु भएको थियो बिचरा। 9 र हो कि होइन त, 9 र 14 हाम्रो के थियो एउटा 9, अर्को के 14, 14 यो नि फालिदिउँ।
14।
अर्को हाम्रो कुन कुन छ अरे? अरू कसको रिपिटेसन छ? एलिना त फाल्नु जानु भएन त, 9 र 14 त गएन त, भएर सिलेक्ट अल भएर अर्को 9 14 त भयो, अर्को 9 छ यसलाई। एलिना नि जानुभयो, किन काटिन त?
गएन नि 9।
Delete from customer where customer ID is equal to
किन गएन sir?
ID equal to 9।
ए होइन र क्युरी त customer where customer ID is equal to 9, यसलाई select all from customer.
त्यही नै हो sir. Customer.
कहिले गयो? 14 गयो कि होइन? 14 त गएछ, 9 गएन नि,
14 गयो, 9 छ। तर 9 हटाएको होइन र खासमा?
खै के बिजनलाई यो गयो,
9 पनि हटा।
के हो त यो? कहिले त हुन्छ, कहिले अन्त यो के प्रब्लम होला यो? हेरौँ त, सिलेक्ट अल फ्रम कस्टमर भनेर गरेर अहिले 9 हट्यो, हटिन नि,
अझै छ।
किन हटिन त कस्टमर आइडी? बासनाको हटाऊँ त, बासना 12 र कति 17। Select all from customer where customer ID is equal to
CID equal to 12।
12, 12 हट्यो, हट्यो यहाँको त नि
हजुर सर, हजुर। अब 17 गराउनु त।
12 र 17। हाम्रो यसलाई सरी यसलाई क्लिक गरेर हट्यो यो, हट्यो नि यहाँको त।
मेरो त हट्यो त फेरि।
पुष्पा र को छ? पुष्पा एउटा हुन्छ, पुष्पाको हाम्रो एउटा 10 र 15 नि, एउटा 10। अब थोरै छ यसको, अनि त्यसपछि अर्को थोरै गरौँ ल। अनि ल ठिक छ, त्यो अर्कोमा युज गर्ने हुन्छ यसलाई। हेर्नु अर्को त्यहीमा मिलाउँ ल, अहिले म मिलाउँछु यो मिल्नेलाई। भनेपछि गहना सुत्नु त भएको छैन।
नाइ सर।
ल हेर्नु, यो हाम्रो डिलिट गर्ने थाहा छ हजुरहरूलाई। यो भयो हाम्रो यो लेफ्ट जोइनको लागि यो भयो। लेफ्ट जोइन के काम गर्ने रहेछ अरे? लेफ्टको सबै डेटाहरू देखाउने रिपिट गरिदिन्छ क्या, जति पनि डेटाहरू सब देखाउने काम गर्छ। अनि अरू फेरि के त जुन जुन मिल्या छन् नि, मिल्यो भने यो यिनीहरू जुन जुन मिल्या छन् तिनीहरू पनि के काम गर्छ त देखाउने काम गर्छ। यो हाम्रो लेफ्ट जोइन भयो। अनि जोइनको काम फेरि के अरे सिम्पल्ली जुन जुन डेटाहरू मिल्छ त्यही त्यसले मात्रै देखाउने काम गर्छ। त्यसपछि हाम्रो जोइन पनि सकियो। भनेपछि अब हाम्रो यहाँ एउटा के थियो अरे, जस्तो मलाई के चाहियो भनेपछि यो डेटा हेर्नु त, यो डेटाबाट मलाई कस्टमर नेम, कस्टमर एड्रेस र मलाई के अरे चाहियो आइटम नेम मात्र चाहियो, आइटम नेम तिनवटा मात्रै फिल्ड चाहियो अरे। भनेपछि मैले के गरौँ ल त?
सेलेक्ट फ्रम
भन्नु,
के भन्नुभयो सर? कुन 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 चाहियो अरे?
मलाई कस्टमर नेम हो कि होइन त, कस्टमर नेम अनि मलाई के त एउटा कस्टमरको एड्रेस र मलाई आइटम नेम र अर्डर डेट चाहियो।
हजुर।
ल चारवटा चाहियो। भन्नु त के गरौँ ल, सेलेक्ट भन्नु,
सेलेक्ट फ्रम।
यिनी दुईटा टेबलको डेटा अन्य याद गर्नु ला, यिनी कसको हो
त्यही हो, मैले पनि त्यही सोचिरहेको थिएँ। दुईटा टेबलको हो भनेपछि एउटै टेबलको मात्र त्यसरी निकाल्न मिल्छ नि सेलेक्ट गरेर।
भन्नु, भन्नु गहनालाई थाहा छ?
हजुर सर।
मलाई के चाहियो? कस्टमर नेम मात्र चाहियो, एउटा कस्टमरको एड्रेस अनि अर्को मलाई आइटमको नेम अनि अर्डर डेट चाहियो, चारवटा मात्र चाहियो दुईटा टेबलबाट। कस्तो निकाल्ने? केही गर्नु पर्दैन कि। यसपछि यो अल भने सबै डेटा देखा भने होइन र, हो नि। मैले के गर्छु हेर्नु त, कस्टमरले मैले अब के मान्छु, यहीले मैले कपी गरेँ है, यसको म अपडेटेड भर्जन जस्तो गराएँ। हेर्नु त, कस्टमरले मैले के मान्छु, कस्टमर एस सी भन्ने माने, के गरेँ रे,
सी।
कस्टमर एस सी। अर्डर्सलाई मैले के माने त, अर्डर्स टेबललाई एस ओ भन्ने, किनभने यसको सर्टकट बनाए, बुझ्नुभयो। अब मैले के को सट्टामा के युज गर्छु, कस्टमरको सट्टामा के युज गर्छु, सी।
सी।
अर्डरको सट्टामा के युज गर्छु रे लिदिया, ओ अर्डर ओ युज गर्छु हो।
ओ।
भनेपछि कस्टमरको सट्टामा अब मैले यहाँ माथि जस्तो लामो लेख्न पर्दैन क्या, कस्टमरको सट्टामा सी डट सिआइडी हो कि होइन त।
हो। अर्डर्सको सट्टामा के अरे ओ डट सिआइडी भनेपछि दुइटैले काम त एउटै काम गर्नु रहेछ नि त, हेर्नु त, हो कि होइन ती हो।
सिआइडी।
भनेपछि तर छोटो भएको होइन त हाम्रो यो। अब मलाई के चाहियो? अल भने मलाई सबै चाहियो होइन नि, मलाई कसको चाहियो? कस्टमर नेम कसको हो? सी नेम भने सी डट कसको हो त? Customer dot C name, बुझ्नुभयो नि?
C
अरू मैले सर्टकट की बनाइदिएँ क्या, नभए यहीमा कस्टमर डट सी नेम लेखेको बेला कति टाइम लाग्थ्यो यहाँ हेर्नु त। जस्तो कस्टमर डट सी नेम लाभ भएको होइन त, CUSTOMER यो टाइपको भनेपछि यो टाइपको भन्दाखेरि मैले के गरेँ, याज भनेर माने, मैले याज भनेर मानेर मैले के गरेँ त त्यसलाई सर्टकट बनाइदिने काम गरेँ। भनेपछि सिलेक्ट सी नेम भयो। भनेपछि अर्को हाम्रो फर्मुला के चाहियो अरे? सी डट के त? Address, C address, C address, बुझ्नु भएको छ नि?
address. एड्रेस। हजुर।
अनि मैले यो आइटमको नेमको लागि फेरि के होला त गहना भन्नु त? हेलो,
हजुर सर।
आइटमको नेमको लागि मैले के गर्ने होला भन्नु त?
सिआइडी।
कस्तो बुझ्नु भएन क्या हो?
कस्तो?
यो माथिको लेखा बुझ्नु भएको होइन? अर्डर्सलाई मैले के माने?
ओ।
ओ।
हेर्नु के, त्यही भएर नबुझ्नु भयो भने गाह्रो हुन्छ।
ए।
हेर्नु त, यो मेरो के भयो त? Select all from customers SC joins orders SO on C dot CID equal to यही टेबललाई मैले के गरेँ, यसलाई मैले फालिदिएँ, यसलाई मैले के गर्छु त सेम मैले के गरेँ पेस्ट गर्ने काम गरेँ। भनेपछि select all from customers join मैले के गरेँ अर्डर्स गरेँ भनेपछि यो मैले कस्टमरलाई लामो लेख्ने भन्दा मैले कस्टमरलाई के मान्छु एज के गरेँ त सी भन्ने, बुझ्नुभयो? कस्टमरले के माने मैले
सी।
सी, बुझ्नु है। अनि यो टेबललाई मैले कस्टमर टेबललाई मैले सी माने भनेपछि अर्डर्स टेबललाई फेरि मैले के मान्छु एज ओ भन्ने माने, जे माने भयो फेरि राम माने नि भयो है, तर मैले सर्टकट बनाउनु लागेको।
ओ।
भनेपछि कस्टमरको यो भने के भनेपछि कस्टमरको ठाउँमा मैले के लेख्छु त अब सी लेख्छु, अर्डर्सको ठाउँमा मैले के लेख्छु त ओ लेख्छु।
ओ।
भनेपछि कस्टमरको ठाउँमा मैले सी लेखेँ के हुन्छ र अब हुन्न नि। अनि अर्डर्सको ठाउँमा मैले के लेख्छु ओ भयो। भनेपछि यसलाई मैले एक्जिक्युट गरेँ भनेपछि मेरो आउटपुट फरक आउँछ र आन्न नि। अब भनेपछि यो कोड लेन्दी भयो कि यो कोड भयो त? यो कोड अभियसली लामो छ नि त, हो कि होइन?
हजुर सर।
भनेपछि अब मलाई के चाहियो? चारवटा चाहियो, सी नेम चाहियो, सी एड्रेस चाहियो, अनि आइटम नेम, अर्डर डेट चाहियो। मलाई चारवटा के चाहियो त फिल्ड नेमहरू चाहियो। भनेपछि मैले के गर्छु होला त यहाँ? यो मेरो अल भनेर पो मेरो सबै डेटाहरू देखाएको छ। मलाई स्पेसिफिक टाइपको चाहियो भनेपछि फिल्ड चाहियो भनेपछि मैले के गर्छु त अलको सट्टा मैले केले रिफ्रेस गर्छु त भन्नु त? कस्टमरको कुनको हो यो सी नेम भन्ने?
कस्टमरको।
भनेपछि कस्टमरलाई मैले केले रिप्रेजेन्ट गरेको छु
सी।
भनेपछि सी डट के त भन्नु त सी डट सी नेम, बुझ्नुभयो? अनि एड्रेसलाई फेरि के लियो होला त त्यस्तो गरेर लिदियो भन्नु त C dot C C dot C address हो कि होइन त?
Address C dot address. Address.
अनि मैले यो आइटम नेमको लागि नि भन्नु त,
आइटम.
आइटम के को लागि त
आइटमको लागि O dot item
हो? गुड, ओ डट अर्डर्सको हो नि त आइटम त, भनेपछि ओ डट्स आइटम नेम। अनि अर्को हामीलाई कुन चाहिएको थियो अरे अर्डर डेटको लागि फेरि के रहेछ O dot
name dot order date O date.
O date, O date. किन भनेपछि हाम्रो यो यहीमा हेर्नु त कस्टमर लेख्यो भनेपछि कति लामो हुन्थ्यो नि त, हो कि होइन? तर मैले के गरेँ सिम्पली सर्टकट अप्नाएँ कि, बुझ्नुभयो? भनेपछि मेरो कोड चाहिँ के भयो म्यानेज भएको होइन त।
हजुर।
अब मैले यसलाई क्लिक रन गरेँ भनेपछि हजुरको जुन जुन चाहिएको मात्र आयो कि होइन त, यहाँ हेर्नु यता आयो।
Yes sir.
भनेपछि यो तरिकाले हामीले के गर्न सक्यौँ त आफूले स्पेसिफिक जुनै पनि फिल्डहरू चाहिन्छ तिनीहरू चाहिँ हामीले के गर्न सक्यौँ त आफूले भिजुअलाइज गर्न सक्यौँ, हेर्न सक्यौँ। भनेपछि यो हाम्रो के भयो त जोइनहरूको हामीले के के सक्यौँ, एउटा जोइन, एउटा इनर जोइन, एउटा left join inner join same भयो, लेफ्ट जोइन र राइट जोइन। अनि हामीले कुन टेबललाई के मान्ने हो भनेर। अब हेर्नु यति हामीले सकियो। अनि एउटा डिलिट, एउटा हाम्रो के छ सिलेक्ट भन्ने छ। भनेपछि बुझ्नुभयो आजको यिनीहरू जोइनहरू
हजुर। हजुर सर।
प्र्याक्टिस गर्नुलाई। आज त रेकर्डेड भिडियो पनि छ, युट्युबमा जान्छ फेरि अहिले होइन। अब हाम्रो हेर्नु त सिलेक्ट अल फ्रम मैले के गर्छु, सिलेक्ट अल फ्रम मैले के गर्छु त कस्टमर भन्ने गरेँ त हेर्नु त सिलेक्ट अल फ्रम कस्टमर। अब हेर्नु त राम्रोसँग बुझ्नु है, यहाँ हाम्रो डेटाहरू रिपिट भएको छ भएको छैन त?
भएको छैन अहिले त। अँ, भएको छ, भएको छ, एलिनाको भएको छ।
एलिना भएको छ?
हजुर।
मलाई कस्तो चाहियो भनेपछि यहाँहरू डेटाहरूमा मलाई युनिक डेटाहरू मात्रै चाहियो क्या। जस्तो एलिना पुष्पाहरूमा मैले हुन्छ नि, जस्तो एउटा म नि ठुलो डेटाबेस छ अरे जहाँ चाहिँ मान्छेहरू जस्तो धेरै कन्ट्रीका आइरहेछन् अरे क्या डेटाहरू। भनेपछि एउटै कन्ट्री एउटै एपमा मल्टिपल कन्ट्री जस्तो सेम कन्ट्रीका पनि त आउन सक्ने डेटाहरू आउँछ कहाँ न त। भनेपछि मलाई के चाहियो, युनिक कन्ट्रीका नामहरू कुन कुन देशका मात्र आएछन् भनेर हेर्न पर्यो भनेपछि मैले के गरौँला त? बुझ्नुभएको होइन? जस्तो मेरो आइटमहरू यहाँ के अरे त धेरैले अर्डर गरेका छन्, एउटै मान्छेले फरक फरक आइटम अर्डर गरिरहेको छ, हो कि होइन त? भनेपछि मेरो डेटाहरू रिपिट हुन्छ कि हुन्न त? यहाँ मलाई युनिक टाइपको मात्रै हेर्न पर्यो क्या, कुन कुन मान्छेहरूको ले के गरेका छन् त अर्डर गरेका छन् भनेर, युनिक मान्छेहरू। बुझ्नुभयो? जस्तो रोल्पा भन्ने यहाँ कतिपटक छ यहाँ? कतिपटक? दुई पटक आएको छ कि आएको छैन त?
दुईपटक।
भनेपछि हामीले गिन्ने बेला अब हेर्नु त, गिन्ने बेला हाम्रो के हुन्छ, जस्तो मैले काउन्ट गरेँ, काउन्ट गर्ने बेला हेर्नु त यो के होला, यो मेरो कतिवटा आएको छ त यहाँ?
हजुर। 9वटा।
9वटा। जस्तो मेरो 9वटा गाउँ ऊ छ र मेरो यहाँ मान्छेहरू 9वटा हो र होइन नि त? मान्छेहरू त कति 4-5वटा छन् छैन नि त? 4-5वटा मान्छेहरूले 9 पटक अर्डर गरे हो कि होइन त?
हजुर।
बुझ्नुभएको होइन यो? बुझ्नु है। यहाँसम्म बुझ्नु भएको छ भने म अर्को टेबलबाट सम्झाउँछु।
यो यहाँसम्म त बुझेँ मैले।
भनेपछि यो डेटाहरूलाई मैले अर्को टेबलमा लग्छु हजुरलाई। यो यहाँसम्म क्लियर हुनुभयो भने यो म हजुरलाई पठाइदिन्छु अहिले।
हजुर।
जोइनहरू लेफ्ट जोइन के मान्ने गहनाले बुझ्नुभयो?
हजुर सर।
ल एउटा बनाउँछु अनि त्यसपछि सकौँला है आज क्लास। जस्तो मैले के गर्छु भनेपछि कन्ट्रीहरू म गराउँछु हेर्नु ल त।
ओके।
एउटा मेरो के गर्छु कन्ट्रीको जस्तो मान्छेहरू छन्, इन्सर्ट मैले एउटा क्रिएट टेबल बनाउँछु। क्रिएट टेबल मेरो के छ, मेरो के आइरहेछ भनेपछि मेरो एपको नाम एउटा बनाऊँ न त। एप के छ त, रोल्पा के छ, नेपाल भन्ने मैले एउटा नेपाल होइन
वर्ल्ड
हाम्रो के अरे
सेरोफेरो।
हाम्रो सेरोफेरो किताब भन्नुहुन्छ क्या,
मैले यत्तिकै भनिरहेको छु, हजुरले सोध्नुभयो भने।
हाम्रो देश भन्ने मैले के अरे एउटा एप छ अरे। अब त्यो एपमा लगइन गर्ने हाम्रो के के गर्छन्, क्रिएट टेबल हाम्रो देश, मैले के छ यस आइडी हाम्रो देश आइडी, हाम्रो देशको के त अब हाम्रो के छ त्यो आइडीमा आउने कन्ट्रीका मान्छेहरू नाम, अनि के छ हाम्रो म्यासेज आउने क्या, जस्तो कन्ट्री कुन देशको हो, अनि कस्टमर आइडी आयो, त्यसपछि हाम्रो के छ त कुन मान्छेले पठाएको कस्टमर के छ त हाम्रो यो मानौँ कस्टमर भन्ने मैले एउटा मान्छे आयो अरे, कस्टमर भन्ने को छ, यसलाई मैले के गर्छु भने चाहिँ कस्टमर कुन देशको भन्ने क्या, जस्तो मेरो एप छ अरे, बुझ्नुभएको होइन, अनि त्यसमा एउटा एप छ अरे हाम्रो देश भन्ने एउटा एप बनाएको छु अरे मैले, त्यहाँ चाहिँ मैले के गर्ने मान्छेहरू लगइन गर्नेलाई कुन कुन आउनु पर्यो, एउटा हाम्रो आइडी आउनु पर्यो, एउटा कस्टमर, अनि त्यसपछि त्यो कन्ट्री कुन देशको हो, अनि त्यसको मैले के चाहियो सिम्पल्ली के चाहियो इमेल चाहियो नि, बुझ्नु भएको छ नि यो त हाम्रो।
नाम।
हेलो
हजुर सर।
बुझ्नु है। अब भ्यालुज भन्ने छ, भ्यालुजमा हाम्रो कस्टमरको हाम्रो के के छ त, कस्टमरमा हाम्रो कस्टमर भनेपछि अब आउने भनेको सुदनै हो क्या त, कन्ट्री हाम्रो नेपालबाट आयो, सुदन@gmail भनेपछि बासना कुन देशको हो, इन्डियाको हो नि, बासना हो कि होइन,
हजुर सर।
बासना इन्डिया, अनि बासना BASANA बासना, यति सकाउन अनि जाउँला है। basna@gmail.com यो भयो। अनि हाम्रो अमेरिकाको हुन्छ के अरे गहना हाम्रो
गहना।
एएम अमेरिका, अनि हाम्रो के अरे अमेरिका गहना @gmail.com। अनि यो टुल्लु बेबी भन्ने छ नि एउटा, कहाँ थियो उसको, कुन देश हो, देशै थाहा पाउन्न त्यसले, नाटक गर्छ के गर्छ खै।
तुलसीपुर देश।
हाम्रो के छ यहाँनिर, ल नेपाल भन्ने मानौँ, हेर्नुलाई है। यहाँ मैले रिपिट गर्नु कारण छ क्या, भनेपछि यहाँ के छ लिएलवाई थाहा पाउँछ त्यसले, देश कुन देश हो भने त्यसले थाहा पाउन्न क्या, के के भन्छ के के भन्छ, उल्टो उल्टो मात्र भनिदिन्छ त्यसले। भाइरल भएको छ असल त खै, मैले हेरेको छैन अस्ति एक दिन हेरेर त्यही त इक्जाम बिगारेँ मैले आएको,
म्युजिक भिडियो निकालेर रहेछ नि सर। फेरि हेर्न ल सर, सुध्रिन्छ।
खतम हुने रहेछ त्यो, हावा हावा मात्र गर्छ त्यसले। भनेपछि जस्तो अर्को मेरो के छ कौशिला भन्ने मैले राखेँ, कौशिला पनि हेर्नु त नेपालको हो, हो कि न त, kaushila@gmail.com। अनि बोयफ्रेन्ड छ भने भन्नु है, म हानिदिन्छु यता भन्नु। भनेपछि एउटा के
बोयफ्रेन्ड किन सर, गहनाको बुढा छ नि त, बुढा हानिदिनु न।
ए नाम के भन्नु त,
ए गहना हाम्रो दाइको नाम भनिदिउ।
हजुर। विष्णु।
विष्णु भनेपछि एएमए अमेरिका हुनुहुन्छ, BSSN vishnu@gmail.com भयो हाम्रो होइन। भनेपछि अब हामीले के गरेँ त, मैले यो डेटालाई कस्टमर आइडी किन रेड आइरहेको छ यो हाम्रो यता
आइडी चाहिँ दिएनौँ त,
एचआइडी दिएको छ नि त। ए ए ए म टेबल बनाएको छैनौँ नि हामीले,
तल दिनु पर्ला त सर। त्यही त।
सरी है, हिजो नि त्यही भएको थियो नि हाम्रो। यो त हाम्रो यो भ्यालुज हो दिने त नि, सरी यो मोन डेटा हो।
हजुर।
भनेपछि customer ID, customer name, email, अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ त, सरी कस्तो मिस्टेक हुन्छ कहिले त, हिजो नि यही भएको थियो नि।
पछाडि बाबुले भिडियोमा आउन रङ्ग माने क्या हो?
हजुर
पछाडिको बाबु भिडियोमा आउन रङ्ग माने क्या हो?
not auto increment
ओ भयो सर, त्यहाँ अगाडि इन्टो भयो, into भयो।
primary key, int not null auto increment primary key. कस्टमरको फेरि हाम्रो के छ त, कस्टमरको हाम्रो कुन हो, भ्यारक्यार 2000। भनेपछि कन्ट्री हाम्रो कुन हो त, कन्ट्री पनि के हो त, भ्यारक्यार हो। अनि हाम्रो अर्को इमेल पनि के हो हाम्रो, भ्यारक्यारै हो, इमेल पनि हाम्रो भ्यारक्यार हो। भनेपछि यसलाई मैले के गर्छु त, सिम्पल्ली एक्जिक्युट गरेँ भनेपछि मेरो के भन्यो त, एउटा टेबल बन्यो, टेबल बनेछ कस्तो हाम्रो देश भन्ने। भनेपछि अब मैले के गर्छु त, इन्सर्ट गर्नलाई मेरो भ्यालु छ है, राखेको छु। इन्सर्ट इन्टु के अरे
हाम्रो देश।
हाम्रो देश भन्ने एउटा एप बनाएको छौँ हामीले, त्यहाँ हाम्रो कस्टमर भन्ने छ, अनि एउटा कन्ट्री भन्ने छ, अनि एउटा त्यहाँ इमेल भन्ने छ, अनि त्यहाँ भ्यालुज भन्ने छ।
आइडी।
हजुर आइडी त दिन परेन हामीले, आइडी भनेको प्राइमरी के हो कि होइन त, अटो इन्क्रिमेन्ट गरिहाल्छ त्यसले होइन र।
ए सरी, अटो इन्क्रिमेन्ट। हजुर।
भनेपछि यो हाम्रो भयो। अनि मैले के गरेँ, भ्यालुज भन्ने एड गरेँ, हेर्नु त भ्यालुजमा हाम्रो यो हाम्रो टाइपको आयो। यसलाई मैले के गरेँ, एक्जिक्युट गरेँ। यसलाई मैले एक्जिक्युट गरेँ भनेपछि सेलेक्ट अल फ्रम के गर्छु त म, अल फ्रम हाम्रो के छ, हाम्रो देश भन्ने छ। राम्रोसँग बुझ्नु भयो है, यो छ हाम्रोको, ठिक छ। किन 12वटा आउँछ कि फेरि, ठिक छ, जति आए पनि यो हाम्रो मतलब होइन अहिलेसम्म। बुझ्नुभयो नि यहाँसम्म यो डेटा बनाएको त एउटा हाम्रो देश भन्ने एउटा एप रहेछ, जहाँ चाहिँ हाम्रो कुन कुन, अब मलाई के गर्नु पर्यो भनेपछि यो हाम्रो देश भन्ने एउटा एप छ, कुन कुन देशका मान्छेहरूले मेरो के गरेका छन् त, कुन कुन देशका मान्छेहरू चाहिँ यो मेरो उमा आएको छन् के, जस्तो मेरो एप चलाइरहेको छन्, कुन कुन देशबाट चलाइरहेको छन् भनेर हेर्नलाई त मेरो के छ त, जस्तो मैले गिन्न पर्यो भने चाहिँ हाम्रो कतिवटा छन् त यहाँ 12वटा छन्, हो कि होइन त।
हजुर।
भनेपछि 12वटा फरक फरक देशका नि देशका हुन् र कुनै त रिपिट हुन सक्छ नि सक्दैन त।
हजुर। हजुर।
भनेपछि मलाई के चाहियो त, युनिक टाइपको के, कुनै पनि मैले के चाहियो त डेटाहरू कुन कुन देशले मेरो के गरिरहेछन् त एपहरू हेरिरहेछन् भनेपछि त मलाई के चाहियो त, नेपाल त रिपिट हुन सक्छ नि त एउटा कोलममा त मल्टिपल टाइम त, किनभने एउटै देशका मान्छेहरूले 15 10टा 100 150 त लगइन गर्न सक्छन्, हो कि होइन त।
भनेपछि मलाई युनिक टाइपको चाहियो, कुन कुन देश रहेछन् भन्ने बेला हामीले के गर्छौँ त? डिस्टेन्स भन्ने, डिस्टिन्क्ट भन्ने हाम्रो के छ त? एउटा किवर्ड छ, के छ अरे? डिस्टिन्क्ट भन्ने, के अरे? डिस्टेन्स। डिस्टिन्क्ट भन्दा बित्तिकै हाम्रो के भयो त? युनिक भयो क्या। भनेपछि सिलेक्ट अल फ्रम कस्टमर छ भनेपछि अब हेर्नु त, सेलेक्ट हाम्रो के छ? डिस्टिन्क्ट के त?
डिस्टिङ्क्ट के सर?
हाम्रो कन्ट्री, गुड, के अरे?
कन्ट्री।
कन्ट्री फ्रम के त? हाम्रो यो चाहिँ हाम्रो देश।
हाम्रो देश।
राम्रो छ त नि एप त। भनेपछि अब हेर्नु त, हाम्रो देश कतिवटा मान्छे कुन कुन देशमा मात्र हाम्रो चलिरहेको रहेछ त एप त?
नेपाल, इन्डिया, अमेरिका।
बुझ्नुभएको भएन यो भनेको?
हजुर।
डिस्टिन्क्टले के काम गर्यो भन्ने हाम्रो के गर्यो रे?
युनिक ऊहरू।
युनिक भ्यालु क्या। जस्तो हामीले त्यो कुन गर्थ्यौँ त्योमा, त्यो याद छ? डेटाबेसमा भन्दा नि त्यो पाइथनमा गर्थ्यौँ नि, भ्यालु काउन्ट्सले गर्थ्यौँ क्या, केले गर्थ्यो नि?
अँ।
भुल्नुभएको भएन? भ्यालु काउन्ट्सले हो।
भ्याल्यु काउन्टले होइन, भ्याल्यु काउन्टले त यो क्याटेगोरीमा कतिवटा छ भन्ने मात्रै भन्छ।
हो, कुनले हो अरे?
यो युनिकले गर्थ्यो क्या।
युनिक भन्नेले हो नि। यहाँ चाहिँ केले गर्नु रहेछ त? डिस्टिन्क्ट भन्नेले गर्नु रहेछ कि रहेछ त? सेलेक्ट डिस्टेन्स अनि हाम्रो के रहेछ त?
ओके।
कन्ट्री फ्रम हाम्रो देश। भनेपछि अब मलाई कतिवटा देशबाट चाहिँ मेरो के आइरहेछ नि त त्यो। भनेपछि अब अर्को पनि बुझ्नु नि, जस्तो लोकसेवाको हाम्रो इक्जाम चलिरहेको हुन्छ नि त, जस्तो लोकसेवाको त हाम्रो जति पनि डेटाहरू कहाँ जाने हो त? जस्तो यी अनलाइनबाट जाने हो कि होइन त डेटाबेसमा त? भनेपछि उनीहरूले हेर्न पर्यो भनेपछि कुन कुन जस्तो कुन कुन क्याटेगोरीको हुन्छ नि त्यहाँ थाहा पाउँछ। जस्तो हाम्रो आदिवासी जनजाति, दलित, मधेसी अनि यो हो कि होइन त,
महिला कोटा।
महिला कोटा यस्तो हुन्छ हुन्न त?
हजुर।
भनेपछि उनीहरूमा त्यो डेटाहरू कुन कुन क्याटेगोरीबाट आएछ भनेर हेर्नलाई उनीहरूले डिस्टेन्स युज गर्यो भने सक्छन् सक्दैन त? त्यो डेटाबेसमा, यो डेटाबेसमा डेटाहरू आइरहेको हुन्छ युनिक टाइपको क्या। जस्तो महिलाबाट यति आएछ हो कि त, महिला यिनीबाट आइरहेको रहेछ भनेर के। भनेपछि कतिवटा कन्ट्रीहरू छन् भनेर हेर्नलाई फेरि के गर्ने त हामीले?
हजुर।
सेलेक्ट हाम्रो के छ एग्रिगेट फङ्सन। अस्ति मैले भनेको थिएँ नि हजुरहरूले के अरे एजिजिआर एग्रिगेट फङ्सन याद गर्नु है।
एग्रिगेट
एग्रिगेट फङ्सनमा हाम्रो कतिवटा छन् रे? पाँचवटा छन्। कतिवटा छन्? पाँचवटा। एउटा के त minimum, maximum, sum, average, अर्को हाम्रो के त काउन्ट भन्ने हो।
maximum, average.
भनेपछि अब मैले अहिले अब यति डेटा तिनवटा छन् र मलाई के चाहिएको छ त? सकिया छ गिन्न। तर पनि यति सम्झिनु त यहीमा हाम्रो के थियो अरे? धेरै थियो भनेपछि हामीले के होला त? जस्तो लाखौँ छन् रे भनेपछि आँखा तिम्रो हुन्छ नि त, त्यति बेला हामीले के गर्न सक्छौँ त? काउन्ट गर्नलाई के गरौँ ल त? सेलेक्ट के अरे यो काउन्ट भन्ने शब्द त युज गर्न पर्यो, तर पनि कसरी युज गर्ने भन्ने हो कि। सेलेक्ट भन्नु त कसरी काउन्ट भन्ने, काउन्ट कसले गर्ने हो?
कन्ट्री.
कन्ट्रीले त गर्ने। कन्ट्री त हाम्रो त रिपिट भएको छ भएको छैन, त्यही भएर हामीले के थप्छौँ अगाडि, कन्ट्रीको अगाडि डिस्टिन्क्ट कन्ट्री क्या, युनिक कन्ट्री के, बुझ्नुभयो नि?
ओ, कन्ट्री।
सेलेक्ट डिस्टिन्क्ट कन्ट्री फ्रम हाम्रो देश भन्थ्यो, युनिक कन्ट्री फ्रम हाम्रो देशबाट चाहिँ युनिक कन्ट्रीहरू सिलेक्ट गर भने मैले हो। भनेपछि अब मलाई गिन्न अहिले तिनवटा छन् हामीलाई थाहा छ, तर पनि मलाई गिन्न पर्यो भनेपछि मैले के गर्छु त? सेलेक्ट काउन्ट त गर्नै पर्यो। अनि त्यसपछि मैले कुन कुन कन्ट्रीले उ गर्ने हो, कन्ट्रीले त गर्ने हो, तर पनि युनिक कन्ट्रीहरूले हो किन त? भनेपछि कहाँबाट त भनेपछि फ्रम के त या चाहिँ हाम्रो देश भनेपछि योबाट गऱ्यौँ भनेपछि हाम्रो के भयो त? एक्जिक्युट गऱ्यौँ भनेपछि हेर्नु त कुन आयो यहाँ तल्ले त हेर्नु, राम्रोसँग बुझ्नु है यिनीहरू। सरी,
तिनवटा रहेछ सो त्यो डिस्टिङ्क्ट हटाउनु न, के आउँछ?
यो डिस्टेन्स हटाऊँ नि, हो गुड, डिस्टेन्स हटाएर हामीले हेरौँ त यसको सट्टामा हाम्रो के आउनु रहेछ? कतिवटा आयो कन्ट्री?
12वटा।
12वटा। तर हाम्रो कन्ट्री त 12वटा होइन नि त, डेटा रो 12वटा हो कि, यसले रो गर्ने काम गर्यो, बुझ्नुभयो?
हजुर।
कतिवटा रो छन् कन्ट्री, कतिपल्ट रिपिट भएको छ त्यो काउन्ट गर्ने भयो।
हजुर।
तर डिस्टेन्स लेख्यौँ भनेपछि हाम्रो के हुने रहेछ त? डिस्टेन्स लेख्यौँ भनेपछि हाम्रो के हुने रहेछ त? हाम्रो सिम्पल्ली युनिक टाइपको हाम्रो के गर्नु रहेछ त? काउन्ट गर्नु रहेछ हो। बुझ्नुभयो यो? लिदियाले बुझ्नुभएको होइन?
हजुर
क्लियर बुझ्नु भएको छ भन्नु होला है। त्यो नबुझेपछि फेरि मैले फेरि रिपिट गरौँ ल, तर बुझ्न चाहिँ क्लियर बुझ्न पर्यो। भनेपछि लिस्ट हजुर
सर यो थ्रीको अगाडि एउटा एरो जस्तो छ नि, त्यो दाबेपछि
यो थ्री केही नै हान्न हेर्नु त।
ए
भनेपछि यो भयो हाम्रो, बुझ्नुभयो नि यो त।
हजुर।
भनेपछि यो हाम्रो भयो सेलेक्ट डिस्टेन्सले के काम गर्ने रहेछ, डिस्टेन्स भन्ने आउँदा बित्तिकै हामीले के बुझ्नु पर्यो त, युनिक के आइरहेको छ क्या, युनिक कन्ट्रीहरू देखा भने मैले हाम्रो देशबाट चाहिँ मैले के अरे युनिक कन्ट्रीहरू देखा भने, जस्तो कास्टवाला क्याटेगोरी छ भनेपछि फिल्ड नेम छ भनेपछि युनिक मैले के भन्छु, सेलेक्ट युनिक के त कास्ट फ्रम, जस्तो हाम्रो लोकसेवा भनेर मानौँ न त जुन छ भनेपछि हो कि न त।
फ्रम। हजुर।
भनेपछि त्यो भयो हाम्रो। भनेपछि select count distance country from हाम्रो देश भनेर फेरि हामीले यो गर्न सक्यौँ। अनि यो माथिको आइरहेको छ हेर्नु त, यो कन्ट्री डिस्टेन्स कन्ट्री भन्ने माथिको आइरहेको छ छैन त, यो माथिको फिल्ड नेम के टपको।
हजुर।
भनेपछि यसलाई मैले के गर्नु पर्यो, यसलाई मैले स्वाइन भनेर मैले चेन्ज गर्नु पनि सकिन्छ क्या। मानौँ के मान्ने कन्ट्रीलाई के मानौँ त, हेर्नु त एज अघि मानेको थिएँ मैले, एज के मान्ने त टोटल कन्ट्री हो कि न त। अब हाम्रो के हुन्छ, यो माथिको सट्टामा हाम्रो के आउँछ त, सपोज टोटल कन्ट्री भन्ने आउँछ। हेर्नु त आयो कि होइन त माथि, यता हेर्नु, बुझ्नुभयो?
आयो।
रिडेबल हुनु पर्यो क्या। अहिले हजुरहरूले गाह्रो लाग्छ फर्स्ट फर्स्ट टाइममा, तर गर्दै गएपछि अटोमेटिक हात गइहाल्छ के। भनेपछि मैले यो माथिको चेन्ज गर्नलाई मैले के गरेँ त, टोटल कन्ट्री भन्ने अहिले आयो कि होइन त, यी माथि हेर्नु त टोटल कन्ट्री कति रहेछ नि त यहाँ 3 रहेछ।
तिनवटा।
भनेपछि अब माथि यसलाई चलायौँ भने पनि हाम्रो यो डिस्टेन्स भन्ने हामीले त्यो गऱ्यौँ हो कि होइन त। अब यहीले पनि यही डेटामा चाहिँ हामीले म्याच गर्नु पर्यो अरे। यसलाई मैले के गर्ने, एसेन्डिङ अर्डरमा मिलाउनु पर्यो भने चाहिँ के गर्छ भन्नु,
अर्डर बाई एसेन्डिङ।
लास्टमा के अरे
लास्टमा।
Order by,
order by ascending, ASC हो।
ल मिल्ला त,
एएस एसेन्डिङ नै हुन्छ होला पुरै, एएससी मिलेन होला।
ल ल मिलेछ नि।
सिइएनडिआइएनजी एसेन्डिङ।
मिलेसी किन यो मिलेसी कालो आउने काम गर्दैन, मिलेसी के आउने काम गर्छ त, हरियो आउने काम गर्छ। एसेन्डिङ त गर्ने हो, कसले गराउने हो त अर्डर, बुझ्नुभएको भएन? एसेन्डिङमा मिलाउनु त मिलाउने हो हामीले, हो कि होइन त?
हजुर।
तर पनि कसले मिलाउने हो यो मैले यता हाम्रो योमा हुन्न, गहना सुत्नु त भएको छैन नि,
कन्ट्रीलाई।
छैन सर।
अब थोरै छ सक्यो हामीलाई। भनेपछि यो हाम्रो फ्रम हाम्रो देश भनेपछि यो याद किन लेखा बुझ्नुभयो यो?
हजुर।
बुझ्नुभएको भएन गहना यो यता लेख्नु कारण के रहेछ? ल
हजुर सर।
किन लेखेको छ भन्नु त?
त्यो टोटलबाट युनिक निकाल्नलाई।
त्यस्तो होइन क्या, किन लेखे अरे यो लिदिया, किन लेखे भन्नु? डिस्टेन्सले के काम गर्नु रहेछ त्यति भनिदिनु त मलाई अगाडि फर्स्टमा।
Unique unique.
Select distance country from हाम्रो देश हो कि होइन त? सेलेक्ट अनि काउन्टले फेरि के काम गर्छ, डिस्टेन्स कन्ट्री भनेपछि युनिक कन्ट्रीहरूले मात्र देखा भनेको भने नि यसले।
एउटा। हजुर।
प्र्याक्टिस धेरै गर्नुपर्छ है यो कम्प्युटरमा त। भनेपछि माथि हेर्नु त यहाँ के लेखा छ, के लेखा छ यता माथि पढ्नु,
काउन्ट डिस्टिङ्क्ट कन्ट्री।
कन्ट्री। यो मलाई चाहिएन अलिकति सबै भाषामा अलिकति टोटल कन्ट्री भनेर लेख्दैछ हामीले बुझ्छ नि त मान्छेहरूले, हो कि होइन त? भनेपछि यो माथिको फिल्ड नेम चेन्ज गर्न मैले के गर्छु त, select count distance country as के मान्ने मैले कन्ट्रीलाई यसको नाम दिन पाइयो कि एज गराएर। भनेपछि मैले टोटल देश भनेर मैले माने भनेपछि के भयो त, अब यसलाई कम्प्युटरले बुझ्छ कि यो के रहेछ त, टोटल देश हाम्रो कतिवटा रहेछ त भन्नु त। यो टोटल देश भन्ने आयो कि होइन त, माथिको फिल्ड नेम चेन्ज गरिदिने काम गर्यो के, बुझ्नुभयो?
एजले सर।
हजुर।
एजले हो। अघि नै हाम्रो यसलाई मैले फालिदिएँ, यसलाई मैले रिमुभ गरिदिएँ भनेपछि हेर्नु त बाई डिफल्ट त्यसले के के दिइरहेको छ ऱ्यान्डम टाइपको, जस्तो कन्ट्री डिस्टेन्स कन्ट्री भन्ने मान्छेले अलिकति बुझ्न गाह्रो भयो नि त। भनेपछि अब मैले यो माथिको फिल्ड नेमलाई के गर्न सकिन्छ त, चेन्ज गर्न सकिन्छ क्या, आफूले चाहेको दिन सकियो, बुझ्नुभएको होइन?
अघि नै कस्टमर एससी अनि अर्डर्स एसडी गर्थ्यौँ नि, अर्डर्स एसओ गर्थ्यौँ, गर्नु छैन त्यो त, बुझ्नु भएको थियो? भनेपछि त्यस्तै हामीले के त सिलेक्ट डिस्टेन्स कन्ट्रीलाई मैले याद के माने त, जस्तो टोटल कन्ट्री भनेर मैले माने भनेपछि के भयो त हाम्रो यो हाम्रो माथि के आउने भयो अब हेर्नु त, टोटल कन्ट्री भनेर 3 भन्ने आउने भएको होइन त, आयो, बुझ्नु भएको होइन?
हजुर सर।
के बुझ्नुभयो भन्नु त?
फिल्ड नेम राख्नको लागि त्यो एज युज गरेको।
फिल्ड नेम हामीले चेन्ज गर्न सकियो होइन, त्यो भयो।
हजुर हजुर।
अनि हाम्रो के छ त, सेलेक्ट डिस्टेन्स कन्ट्री फ्रम हाम्रो देश भन्ने छ, हेर्नुलाई है। अब थोरै छ है, डिस्टेन्स फ्रम हाम्रो देश भन्ने छ, यसलाई मैले डिस्टेन्स भने चाहिँ हाम्रो के छ त, नेपाल, इन्डिया, अमेरिका छ। अहिले हाम्रो यति आछ, मानौँ सपोज यति छ, कहिले भन्दा हाम्रो कति ठुलो एप छ, जस्तो जति पनि देशहरू छन् तिनी सबैबाट हाम्रो डेटा आउने भनेपछि यहाँ धेरै हुन्छ हुन्न त, कन्ट्रीहरू हुन्छ भनेपछि यिनीहरूलाई अर्डरमा मिलाउनलाई हामीले के युज गर्ने त, हाम्रो के छ लिदिहाल्यो भन्नु त।
के भन्नुभयो सर?
जस्तो अहिले हाम्रो 3वटा देश मात्रैबाट मान्छेहरूले हाम्रो एपमा लगइन गरेका छन्, हो कि होइन त?
हजुर।
फ्युचरमा कुनै मान्छेहरू धेरै थपेर हाम्रो मानौँ 150वटा देशबाट हाम्रो के अरे त लगइन गरे, बुझ्नुभयो?
हजुर।
भनेपछि यी कन्ट्रीहरू थपिँदै जान्न नि त, यहाँ धेरै हुन्छ हुन्न त। अब यिनी कन्ट्रीहरूलाई चाहिँ मिलाएर राख्नु पर्यो भनेपछि मैले के गर्छु त? जस्तो एसेन्डिङ र डिसेन्डिङ अर्डरमा मिलाउन सकिन्छ नि त हामीले, सानोदेखि एदेखि जेडसम्म, जेडदेखि एसम्म वालामा। भनेपछि सानोदेखि ठुलोसम्म मिलाउनलाई हामीले के गर्ने हो?
एसेन्डिङ।
एसेन्डिङ गर्ने,
एसेन्डिङ, ठुलोदेखि सानोसँग मिलाउनलाई।
डिसेन्डिङ।
Descending.
तर हाम्रो के थियो, हामीले कसरी मिलाउनु थियो अरे, कुन थियो हाम्रो एउटा त्यो एट्रिब्युट
Order by.
हो, गुड, के अरे
Order by.
Order by भन्ने छ क्या। अर्डर बाई कसले मिलाउने हामीले?
Country.
Country.
कन्ट्रीलाई केमा?
Ascending.
एसेन्डिङमा।
Ascending. By default केही नलेख्नु भयो भने के हुन्छ?
Ascending.
Ascending.
Ascending हुन्छ। अब हाम्रो अमेरिका, इन्डिया, नेपाल भन्ने आयो कि होइन त?
आयो।
भनेपछि केही नलेख्नु भयो भने चाहिँ हाम्रो एसेन्डिङ हुन्छ। भनेपछि केही लेख्नु भयो भनेपछि डिएससी, एएससी, डिएससी लेख्नु भयो भनेपछि के भयो त? अगाडि नेपाल अगाडि आयो, त्यसपछि इन्डिया, त्यसपछि अमेरिका, हो कि होइन त?
हजुर।
भनेपछि यो हाम्रो कोर्स हो। अब हजुरहरूले आजलाई यति गरौँ, ठिक छ?